दर्शकवृन्द नमस्कार। आज फेरि लामो समयको अन्तरालपछि हामीहरूमाझ सामाजिक अभियन्ता साथै राजनीतिक विश्लेषक श्री राजेन्द्र प्रसाद ओझाजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। राजेन्द्रजी नमस्कार,
हजुर नमस्कार शिशिरजी, आराम छु यहाँहरूको शुभेच्छाले।
आरामै हुनुहुन्छ? हजुर, लामो समयको अन्तरालपछि आज फेरि हजुरसँग यसरी कुराकानी गर्ने अवसर मिलेको छ। तर योभन्दा अघिल्लोपल्ट हामी जुन विषयमा कुराकानी गऱ्यौँ त्योभन्दा आज चाहिँ केही फरक विषयमा कुराकानी गर्न खोजिरहेको छु म।
हुन्छ शिशिरजी, अब त्यो
हुन विषय फरक होला, तर अहिले वर्तमान अवस्थामा चर्चामा भएकै विषयवस्तुलाई केन्द्रित गरेर।
हाम्रा ठिक छ शिशिरजी, अब हाम्रा कुराकानीहरू त्यही समय सापेक्ष नै हुने गरेका छन्, त्यही सन्दर्भमा हामी कुरा गरौँ।
हजुर,
मैले जे जस्तो बुझेको छु मैले भन्छु, मैले राख्नेछु।
सर्वप्रथम यहाँलाई मैले सुरु गर्न चाहेँ, नेपालको सिमाना मिचिएको विषय, कालापानी, लिपुलेख, लिम्पियाधुराको विषय अहिले चर्चामा छ के।
हजुर
हाम्रा दुई छिमेकी इन्डिया र चाइनाले नेपालको भूभागलाई प्रयोग गर्ने विषयमा सन्धि सम्झौता गरे, नेपाललाई जानकारी नगराएकन व्यापारिक मार्ग खोल्ने गरे जुन,
हजुर
यसलाई तपाईँले कस्तो रूपमा लिनु भएको छ? भारतले त विगतदेखि सिमाना मिच्यो भन्ने कुरा, भारतसँग सिमाना विवाद थिँदै थियो होइन, तर यसमा चाइनाले नेपालको पक्ष नलिएर किन भारतकै कदमलाई मौन समर्थन गरेको हो, के पाउनु भएको छ तपाईँले?
शिशिरजी, अब यसमा सबै कुरा कुनै पनि उसको यो देशले अवलम्बन गर्ने नीतिहरू, जस्तै नेपाल भारतको सम्बन्ध भनौँ, नेपाल चाइनाको सम्बन्ध भनौँ, चाइना भारतको सम्बन्ध भनौँ, र यो लिपुलेखमा जुन लिपुलेखको बारेमा जुन उहाँहरूले 12 बुँदे सहमति उहाँहरूले गर्नुभयो, यो व्यापारिक सहमति, त्यो के भने एक त यो समयको उपज हो। दोस्रो कुरा हामी के छ भने उनीहरूले त्यहाँ आधिपत्य जमाउन खोजेको भनेर हामीले त्यसलाई परिभाषित गर्ने तौर तरिका र हाम्रो नेतृत्वले विगतका है, अहिले त बिस्तारै त्यो नेतृत्वहरूले यस सम्बन्धमा अलिक चनाखो भएर ऊ पनि गर्न थाल्नु भएको छ, अभिव्यक्तिहरू पनि दिन थाल्नु भएको छ र त्यतिकै चनाखो भएर लाग्नु पनि भएको छ। र विगतमा केही हाम्रा बिचमा केही यो विगतको यो 10-12 एक दशक जतिको अथवा 10-15 वर्षदेखिभन्दा यताको हाम्रो परराष्ट्र नीतिलाई बुझ्ने र तत्सम्बन्धी अध्ययन गर्ने निकायहरूको कमी कमजोरी हो वा उहाँहरूको, म कमी कमजोरी नै त भन्दिनँ, उहाँहरूको त्यसप्रतिको गहन अध्ययनको अभावले गर्दाखेरि हामीले त्यसलाई सही ढङ्गले बुझ्न सकेनौँ। एउटा कुरा सही ढङ्गले बुझेर हाम्रो सही कूटनैतिक पहल र सही राजनैतिक कूटनैतिक र राजनैतिक पहल हुनुपर्ने थियो, त्यसलाई हामीले कूटनैतिक पहललाई पहिला अगाडि बढाएर हामीले राजनैतिक पहल गर्नुपर्ने थियो। हामीले सबै कुराहरू हामीले राजनैतिक दृष्टिकोणले मात्रै व्याख्या गर्न थाल्यौँ। किनभने जस्तो तपाईँलाई उदाहरण दिन्छु, नेपाल भारतको, भारत होइन हिन्दुस्तान भन्छु म, भारत हाम्रो जमानामा चाहिँ भारत भन्ने थियो, अहिले भारत उहाँहरूले लिनुभयो त्यो नाउँलाई, तर त्यसलाई म चाहिँ त्यति ऊ मान्दिनँ, हिन्दुस्तान हो वास्तवमा त्यो। नेपाल र हिन्दुस्तानको सम्बन्ध जुन बेला स्वतन्त्र हिन्दुस्तानको त्यो हुनुभन्दा पहिलादेखि त्यहाँ सयौँ झन्डै 1900-750वटाभन्दा बढी त्योहरू थिए, राजा राजा रजवाडा झन्डै हजारको उसमा चाहिँ हाम्रो यो क्षेत्रमा ऊहरू थिए, राज्यहरू थिए।
हजुर
त्यो स्वतन्त्र र सार्वभौम भारत हुनुभन्दा पहिलादेखिको हामीसँगको सांस्कृतिक सम्बन्ध छ, सामाजिक सम्बन्ध छ, हामीसँग राजनैतिक सम्बन्ध छ, कूटनैतिक सम्बन्ध छ, र त्यो सबै सम्बन्धहरूले त्यसलाई अडाइराखेको सम्बन्ध हो। त्यसलाई हामीले त्यही रूपमा फरक फरक उसमा र व्याख्या गरेर जानुपर्छ। एउटा व्यापारिक सम्बन्धको रूपमा त्यसलाई व्याख्या गरेर जानुपर्छ, सांस्कृतिक सम्बन्धको रूपमा व्याख्या गरेर जानुपर्छ, सामाजिक सम्बन्धको रूपमा व्याख्या गरेर जानुपर्छ, कूटनैतिक सम्बन्धको रूपमा व्याख्या गरेर जानुपर्छ र राजनैतिक सम्बन्धको रूपमा व्याख्या गर्नुपर्ने परेर जानुपर्छ। र हाम्रो सार्वभौम अस्तित्वको उसलाई हेरेर त्यो अस्तित्वको सार्वभौम अस्तित्वको समानताको हिसाबमा हामीले त्यसलाई सम्बन्धलाई अगाडि बढाएर जानुपर्ने हो। त्यो गर्नलाई हाम्रो विगतको यहाँको कार्य, यहाँको विगतको हाम्रो कार्य शैलीहरू र विगतका यो निकट भर्खरै गएको, विगत भनेर म धेरै भन्दिनँ, भर्खरै 10-15 वर्ष 15-20 वर्ष अगाडिदेखिको, अर्थात् साँच्चै नै भनौँ भने प्रजातन्त्र प्राप्ति पछिको कतिपय हामीले ऊ चाहिँ त्यसलाई सही ढङ्गले मूल्याङ्कन गर्न सकेनौँ र सही ढङ्गले त्यसलाई अगाडि लिएर जान सकेनौँ। र सही ढङ्गले जसले बुझेको छ, जसले सही ढङ्गले व्याख्या र विश्लेषण गर्न सक्थ्यो त्यस्ता मान्छेहरूलाई फेरि अगाडि आउन पनि हामीले जान दिएनौँ। जसले सही ढङ्गले बुझेर त्यस समाधानहरू ऊ गर्ने, समाधान गर्ने क्षमताहरू राख्दैछ त्यस्तो मान्छेहरूलाई अगाडि आउने हामीले वातावरण पनि दिएनौँ। त्यस उसले त्यो हाम्रो कुराहरू कमजोर हुँदै गयो र त्यसले गर्दा हाम्रो परराष्ट्र नीति र परराष्ट्र सम्बन्धी मामिलाहरू र कूटनैतिक पक्षहरू हाम्रो अलिकति फितलो, अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि अलिकति फितलो पनि हुँदै गयो। त्यसले गर्दाखेरि इन्डियाले चाहिँ के गर्यो भने इन्डियाको नीति, अब त्यहाँ हिन्दुस्तानको नीतिलाई हेर्नुहोस्, हिन्दुस्तानको नीति जबसम्म यो बीजेपीको यो हुनुभन्दा पहिलाको नीति र अहिलेको नीतिमा अलिकति फरक छ। पहिला काङ्ग्रेस अहिले जुन बेला इन्डियामा रुल गर्थ्यो त्यति बेलाको नीति के थियो भनेदेखि उसले आफूले यो क्षेत्रलाई कसरी आफ्नो पकडमा लिने भन्ने उसले पुरै यो क्षेत्रीय उसलाई हेरेको थियो। क्षेत्रीय उसमा आफ्नो प्रभुत्व प्रकट कसरी जमाउने भन्ने उसलाई हेरिरहेको थियो भने हजुर हजुर त्यो राखेको थियो भनेदेखि जब बीजेपीको ऊ चाहिँ त्यहाँ प्रभुत्व कायम हुन थाल्यो, बीजेपीको प्रभुत्व भएपछि उसले अलिकति फरक ढङ्गले विश्लेषण गरेर नेपाल उसको सम्बन्धलाई उसले एउटा मैत्रीपूर्ण सम्बन्धको आधारमा र यहाँको रिसोर्स र यहाँको उसलाई यहाँबाट उपलब्ध हुन सक्ने प्रत्येक सरसुविधा र रिसोर्सहरूलाई युज गरेर अगाडि जाने पक्षमा ऊ रह्यो।
वरपरको छिमेकी राष्ट्रहरूमा
त्यो नीति के हो भने उसको लागि त्यो सही नीति हो र उसले त्यसको लागि उसको लागि त्यो सही नीति हो उसको ठाउँमा बसेर हेर्दा, तर हाम्रो लागि त्यो गलत भयो र अब त्यसमा हामी खरो उत्रेर हामीले बहसमा गएर एउटा द्विपक्षीय सम्बन्ध पनि सुदृढ हुँदै जाने र त्यसको ऊ पनि त्यो निराकरण पनि हुने बाटो हामीले अप्नाउनु पर्ने थियो, त्यता अप्नाउन सकेनौँ। र त्यहाँ हामी अब यहाँको हाम्रो नेतृत्वहरू पनि अलि हल्का फुल्का उसमा सस्तो प्रचारबाजीमा, सस्तो नाराबाजीमा हामी लाग्न थाल्यौँ। सस्तो नाराबाजी र सस्तो देखावटीले त्यो केही हुँदैन। अब तपाईँको पक्ष मानौँ मेरो पक्षमा उताबाट केही आयो भनेदेखि हामी सबै वाह वाह गर्न थाल्यौँ, मेरो पक्षले सबैले यहाँ वाह वाह गरेर ताली बजाउने भयो। तपाईँको पक्षमा चाहिँ त्यो भयो भने हामी फेरि गाली गर्ने भयो। त्यही मान्छेले आएर तपाईँसँग भेट्दाखेरि त्यो मान्छे आलोचित हुन थाल्यो, त्यही मान्छेले मसँग भेट्दाखेरि त्यो मान्छे चाहिँ वाइ वाइ गर्न थाल्यो। भनेपछि त्यो किसिमको मानसिक
यो त व्यक्ति हितलाई हेरेरको विषय भयो, राष्ट्रहित हेरेर गरिएको कुरा भएन नि त। यो त
हो। त्यो गुटी हित र व्यक्ति हित र हाम्रो
राष्ट्रको परराष्ट्र नीति वा अन्तर्राष्ट्रिय नीति त एउटै हुनु पर्यो नि।
होइन त्यही हुनु पर्यो नि। त्यो खोइ त हामीले पनि अवलम्बन भन्नु पो भनिरहेछौँ, अवलम्बन गरेको खोइ त्यो गर्न सकिरहेको छैनौँ। त्यही व्यक्ति आएर हामी त्यहाँ तपाईँ उदाहरण दिन्छु, अस्ति हाम्रो आन्दोलनकै समयमा अथवा केही उसको अगाडि पनि त्यही मान्छे आएर यता हाम्रो पक्षहरूलाई चाहिँ भेटेर कुराकानी गऱ्यो भने हामी उसलाई यहाँ कतिले भने वरिष्ठ मान्छे, वरिष्ठ सल्लाहकार उहाँ आएर यसरी भेट्नुभयो, कुरा गर्नुभयो यताउति भनेर त्यो व्याख्या हुने। त्यही मान्छे चाहिँ अर्को गएर अब हाम्रो विपक्षलाई भेट्दाखेरि फलानु आएर यसरी कोठामा सोझै गयो अथवा उहाँ आएर त्यहाँ यसरी गयो भनेर भन्छौँ।
विपक्षलाई भेट्यो भने
त्यही मान्छे हिजो राजदूत भएर बसेको होइन रञ्जित रे, उसको कुरालाई हामीले त्यो काट्न सक्यौँ होइन? सकेनौँ नि। त्यो त्यस्तो त्यस्तो उहरू उदाहरणको लागि मात्रै मैले यो प्रस्तुत गरिरहेको छु होइन।
हजुर
त्यो किनभने त्यसपछि उनीहरूले हाम्रो यहाँको सस्तो लोकप्रियता हासिल गर्ने यो नेतृत्वको ऊ र हाम्रो यो फ्रन्टलाइनमा बस्ने केही उनीहरूको परिपाटीले गर्दाखेरि जाने माने नेतृत्वमा बसिरहेका केही एक दुई व्यक्तिहरू, फिङ्गर काउन्टेड व्यक्तिहरूको त्यो परिपाटी र बानी बेहोराले गर्दाखेरि उनीहरूले के गर्न थाल्यो भने हुँदा हुँदा अब त्यो लेभलमा यहाँ जहाँ कि राजदूत बनेर आएर गएर त्यहाँ बसिसकेको मान्छेले पनि नेपाललाई चाहिँ इन्डियाको त्यो अधीनस्थ एरियाको रूपमा उसले व्याख्या गरे होइन। भनेपछि त्यो प्रचलन र तर उनीहरूको हो नेतृत्व तहबाट उनीहरूको त्यस्तो खुल्ला कहिले पनि आउँदैन, किन नेतृत्व तहले जहिले पनि रुलिङ पार्टीले रुलिङ उसले चाहिँ के गर्नुपर्छ भने आफ्नो सर्टेन कुरामा आफ्नो डिफेन्स राखेर आफ्नोलाई प्रोटेक्ट गरेर बस्नुपर्छ। किनभने त्यो चाहिँ के हुन्छ भने उसको डिसिजन भनेको अल्टिमेट डिसिजन हुन्छ, उसको कुनै पनि क्रिटिकल सिचुएसनको डिसिजनमा ऊ अगाडि आउनुपर्छ, अन्यथा अरू सबै अरू लेभलबाट म्यानेज गर्दै जाने कुराहरू हुन्। त्यसमा नेपालले त्यो गर्न सकेन र इन्डियाले हामीलाई हेर्ने दृष्टिकोण हामीलाई सकेसम्म बढी उपभोग गरेर हाम्रो भएको स्रोत साधन र उसको के कति हासिल गर्न सकिन्छ त्यसलाई चाहिँ सकेसम्म बढी हासिल गरेर उसको उसको सामाजिक आर्थिक र त्यो गर्दै उसको हाम्रो भूमि चाहिँ भूमि भनौँ अथवा यहाँको प्रशासनिक उहरू भनौँ उसको लगभग नियन्त्रणमा होस् भन्ने चाहना उसको हो। एउटा होइन, त्यो गलत अवश्य हाम्रो लागि गलत हो, उसको लागि त त्यो सही होला नि सर।
त्यो त गलत चाहना भयो नि, होइन? मैले तपाईँलाई अघि तपाईँले विभिन्न सम्बन्धको विश्लेषण गर्नुभयो, तपाईँले 5-6 वटा विश्लेषण सम्बन्धको उल्लेख गर्नुभयो कि हाम्रो सामाजिक सम्बन्ध, धार्मिक सम्बन्ध, हाम्रो परम्परागत विभिन्न मूल्य मान्यता सम्बन्ध अनि राजनीतिक, सामाजिक, आर्थिक भन्नुभयो होइन।
होइन, एउटा त्यो छ।
त्यो अन्य सम्बन्धमा सायद त्यति नेपाल भारत सम्बन्धमा त्यति समस्या उत्पन्न भएको देखिएको पनि छैन कि नेपाललाई बारम्बार विगतदेखि भारतबाट पीडा दिइरहेको सम्बन्ध भनेको राजनीति र कुटनीति छ कि।
त्यही त अवश्य म भन्दैछु।
यो विषयमा चाहिँ हामी अरू बाँकी रहेका अरू सम्बन्धमा हाम्रोमा तितोपन नहुँदा नहुँदा यी राजनीति र कुटनीति विषय मात्रै यस्तो धमिलिनु, बेला बखत नेपाललाई पीडा दिइराख्नु, यो हाम्रो असक्षमताको कारणले गर्दा हो कि उसको अब गलत नियत, हामीप्रतिको हेर्ने नजर वा हामीप्रतिको उसको अहिले तपाईँले भन्नुभयो नि हाम्रो प्राकृतिक स्रोत साधनप्रति उसको गिद्धे नजर, के भन्नु ठाडो भाषामा भन्दाखेरि
होइन, उसको त्यसलाई सदुपयोग गरेर हाम्रो प्रशासन राजनीतिक र प्रशासनिक ऊ चाहिँ उसको नियन्त्रणमा रहोस् भन्ने उसको चाहना हो। उसले देशै चाहियो भनेको होइन।
अब त्यसरी भौगोलिक रूपमा अतिक्रमण पनि भइरहेछ सिमानामा, तर प्रशासनिक रूपमा चाहिँ पूर्ण रूपमा हस्तक्षेपै गर्नु भनेको त एउटा सार्वभौम राष्ट्रको स्वतन्त्र अस्तित्वलाई अनि कहाँ त्यो मान्न सक्ने अवस्था हुन्छ र?
है
नामको मात्र हुने अवस्था भयो नि त, व्यवहारिक रूपमा त भएन नि त त्यो।
होइन, अब शिशिरजी यसमा के छ भने अहिले हिन्दुस्तानले आफ्नो छिमेकी राष्ट्रहरूसँग उसको कोहीसँग पनि उसको ऊहरू छैन। उसले सीमाको विवाद होइन, उसको इभन चाइनासँगै पनि छ, चाइनासँग उसको आफ्नो सीमाको विवाद छँदैछ, पाकिस्तानसँग छँदैछ, विभिन्न ऊहरू भइ नै रहेछ, नेपालसँग यो सीमा विवादहरू कायमै छ।
सबै छिमेकीसँग उसको सम्बन्ध बिग्रेको छ,
अलिकति बङ्गलादेश उसँग पहिला शेख हसिनावादी हुँदाखेरि सम्म त उसको अलिकति त्यो हुन्थ्यो, अब त त्यहाँ पनि त्यति ऊ छैन। श्रीलङ्कासँग पनि उसको अनेक हजुर त्यो भइरहेछ, मालदिपसँग बिचरा त्यहाँ माछा उनीहरूको परापूर्वकालदेखि माछा मार्ने ठाउँहरूमा उसको नौसेनाहरू त्यो गरेर राखिरहेछ।
मालदिप्ससँग छ होइन राम्रो सम्बन्ध।
उसको प्रत्येकसँग छ त्यो।
र
त्यसको मतलब के छ भने हिन्दुस्तान जहिले पनि क्षेत्रमा आफ्नो प्रभुत्व जमाएर बस्न खोज्छ। त्यसको बुझाइ के हुन्छ भने उसको क्षेत्रमा यो साउथ दक्षिण पूर्वी एसियाली क्षेत्रमा ऊ प्रभुत्व जमाएर ऊ बस्न खोजिरहेछ सबै उसको।
तपाईँको यो कुरालाई मान्ने हो भने त ऊ विगतमा जसरी एउटा बेलायतबाट शासित थियो, बेलायतको अधीनमा थियो, उसलाई त्यो आफू बेलायतमा अधीनमा भएको पीडा बुझेर कसैलाई यसरी अधीनमा राख्न, कसैको सार्वभौममाथि हस्तक्षेप गर्ने कुरा गलत हो भनी बुझ्नुपर्नेको सट्टा उसले बेलायतबाट झन् अरूमाथि पनि हामीले प्रभुत्व राख्नुपर्छ, हामीले पनि साम्राज्य फैलाउनुपर्छ भन्ने नियत चाहिँ उसमा हाबी भएको देखेन त।
त्यसमा एउटा के देखियो भनेदेखि त्यो उसको हिजोको
कुनै छिमेकीसँग राम्रो सम्बन्ध नहुनु,
तपाईँको भनाइ केही हदसम्म म मान्छु, किनभने उसलाई विगतको
आफू हिजो जुन कुराबाट पीडित थियो त्यो कुराको पीडा त उसले बुझ्नु परेर छिमेकीसँग त उसले राम्रो सम्बन्ध राख्नुपर्ने हो नि त।
अवश्य त्यो उसको आजको र अहिलेको उसलाई हेर्दाखेरि त्यो के हुन्छ भने उसको हिजोको पीडाबोध जस्तो पनि हुन्छ। र एउटा कुरो हिजो उसले कुनै बेला उसको नेतृत्वले गरेको नेतृत्वको अलिकति कमजोरीहरू हिजोको नेतृत्व जस्तै म भन्छु, त्यहीँ पनि भनिन्छ नेहरूजीलाई चाहिँ, पण्डित नेहरूजीलाई चाहिँ कच्चा नेतृत्व भनेर त्यो कच्चा नेता भन्ने शुद्ध त्यो ऊहरू सुन्नमा आउँथ्यो है। र हिजो त्यो नेतृत्वहरूले जुन बेलामा उनीहरूको यो आफ्नो उद्देश्यलाई पुरा गर्ने उनीहरूलाई त्यो गर्न सक्थ्यो, त्यति बेला उनीहरूले अलिकति ध्यान नदिएको पीडाबोध र त्यसपछि हिजो उसले भोग्नु परेको औपनिवेशीकरणको पीडाबोध भन्दा नि हिजोको नेतृत्वले ध्यान दिएर त्यो गर्न नसकेको पीडाबोध चाहिँ त्यो छ, जुन कि हिजोको सुभाषचन्द्र बोसज्यूको जे त्योहरू थियो त्यही ऊ चाहिँ अहिलेको बीजेपीले अँगालेको नीति हो र सुभाषचन्द्र बोसको दृष्टिकोण त्यो हिजो पनि लागू हुन सकेन, अहिले पनि अब त्यसैलाई क्यारी अन गरेर सकेसम्म त्यो उसमा चाहिँ उनीहरू जाउँ भन्ने उनीहरूको धारणा हो। र हाम्रो छिमेकीप्रति उसको हाम्रो किनभने व्यक्ति हाम्रो सामाजिक उसमा हाम्रो आपसी उसमा त त्यो छ नभएको होइन।
हजुर,
आपसी हाम्रो रिलेसन्सहरू, यो पिपल्स टु पिपल्स रिलेसन्स, त्यो सर्टेन कुराहरूमा त्योहरू त धेरै राम्रो छ, त्यो राम्रै छ।
त्यो त सामाजिक एउटा कुरा भयो त्यो
तर उसको राजनीतिक र उसको महत्त्वाकांक्षा भनेको त्यही नै हो, हिजो सुभाष चन्द्र बोसले लिनुभएको।
होइन। जसरी भारत स्वतन्त्र हुन, अङ्ग्रेजबाट स्वतन्त्र हुन कति सङ्घर्ष गर्यो, जसरी उसलाई उसको भूमि प्यारो छ, त्यसरी नै छिमेकका अन्य राष्ट्रलाई पनि उसको भूमि प्यारो हुन्छ, उसको सार्वभौम प्यारो हुन्छ भने त्यो बुझ्नु पर्थ्यो भन्न खोजेको कि मैले। उसले
त्यो त बुझ्नु पर्थ्यो अब
ऊ राष्ट्रवादी भन्दा अर्का, ऊ जब यदि राष्ट्रवादी हो भने उसले अर्काको देशको, छरछिमेकको देश वा अन्य देशको पनि जनताको राष्ट्रवादी भावनालाई बुझ्न सक्नु पर्थ्यो कि।
होइन।
यसरी खुल्लम खुल्ला कस्तो भने उसको हितको स्वार्थको लागि, उसको अनुकूलताको लागि अब नेपाली भूभाग नेपाललाई थाहा नदिएर अब दादागिरी शैलीमा अब तेस्रो चीनसँग उसले सन्धि सम्झौता गर्छ र त्यति मात्र गरेन कि त्यहाँ त यतिसम्म देखिया छ कि त्यो भूभागलाई उसले नेपालको मानेकै छैन, त्यो त हाम्रै हो भन्ने किसिमले मानेर दुई पक्षीय रूपमा गर्यो कि, जबकि त्यो त्रिदेशीय त्यो कुरा बैठक बस्नुपर्ने कुरामा दुई देशीय मात्र बसेर भारतले त यो भारतको एक प्रकारले भनौँ उसको स्वभाव जनायो, उसले गर्यो कि, तर विगतमा त एउटा असल छिमेकी मात्र होइन असल मित्रको पनि भूमिकामा रहेको चीनबाट पनि यसरी भारतले यो प्रस्ताव लग्दाखेरि यो नाका खोल्ने त्यो लिपुलेख लिम्पियाधुराको कुरा चाइनासँग, यो त नेपालको भूभाग हो, नेपालसँग पनि सम्झौता के छ कसो छ, नेपालसँग पनि छलफल गरेर बैठक बसेर मात्र हामी यसमा अगाडि बढ्न सक्छौँ, होइन भने नेपाललाई बाहिर राखेर यो गर्नु उचित हुन्न भनेर चाहिँ चीनले त भन्न सक्नु पर्छ नि।
अवश्य पनि त्यो गरे होइन। माथि
के आज चीन र भारतको नेपाल सम्बन्धी नीति अवधारणाहरू साझा बनेको हाम्रो हितभन्दा नि उनीहरूको आन्तरिक व्यावसायिक व्यापारिक हितमा मात्र केन्द्रित भएको हो त?
त्यसरी नजाउँ शिशिरजी, चीन नेपालको लागि कहिले पनि त्यो ऊ भएन, हाम्रो विकासको त्यसमा कहिले पनि गतिरोध दिने पक्षमा रहेन। एउटा कुरा त्यसलाई हामीले बुझ्नु पर्यो।
असल मित्र हुन हुँदा अहिले चीनले नबोल्दा
र असल मित्र त अवश्य पनि असल मित्र हो। हेर्नुहोस् न, यो विक्रमसम्म 2010सम्म हामीले रोयल्टी खाइरहेको टिबेटको त हाम्रो ऊ हो नि, टिङ्कर त पछिसम्म पनि हाम्रो दुई देशको बिचको त्रिदेश बिचको सिमाना हो नि, होइन?
हो। अब 18 सालमा राजा महेन्द्रको चीन भ्रमण हुँदा भएको नेपाल चीनको साझा त्यो सीमाङ्कन भएको त्यो नक्सा जारी हुँदा पनि त्यति बेला पनि यो जुन अहिले विवादास्पद भएको भूमिहरू त नेपालकै हो भनेर र सगरमाथा पनि नेपालकै, सगरमाथाको म भनौँ न त्यो नेपालको हो भनेर त चाइनाले आफ्नो दाबी छोडेर स्वीकारेकै थियो नि त।
सगरमाथा नेपालको
अब यति हुँदा हुँदै
होइन, त्यसलाई यसरी हेरौँ न, त्यो स्वीकारेको छ चाइनाले होस् अथवा इन्डियाले होस्, त्यो इन्डियाले नेपालप्रति हेर्ने दृष्टिकोण मैले भनिहालेँ, उसको सबै आफ्नो क्षेत्रीय सिमानामा रहेका र क्षेत्रीय देशहरू चाहिँ उसको अनुकूल चलिदिउन् भन्ने उसको धारणा हो भने, चाइनाको पनि नेपालप्रति हेर्ने दृष्टिकोण के हो भने चाइनाको एक नीतिलाई त्यो अवलम्बन गरेर उसको
र नेपाली भूमि चाइना विरुद्ध प्रयोग नहोस् भन्ने,
नहोस्, चाइनाले पनि हेर्ने त्यति नै हो। अब हाम्रो अहिलेको गतिविधि र अहिलेको हेर्दाखेरि चाइना र इन्डिया किन त्यो गर्नु पर्यो भनेदेखि अहिले हेर्नुहोस्, जस्तै एसओसीको उसमा जब इन्डियाले 2017मा होला इन्ट्री गरेको, 2017
नेपाल त 2016बाट एउटा
नेपाल छैन, नेपाल सदस्य भएको छैन त्यस होइन,
सदस्य होइन, एउटा त्यसमा सहभागी चाहिँ हुन थालेको। त्यो पहिला सचिव स्तरीय जस्तो हुन्थ्यो भने यसपटकबाट प्रधानमन्त्री स्तरीय अब त्यो कार्यक्रममा सहभागी भएको।
होइन पऱ्यो होइन होइन होइन, त्यो पहिलादेखि नै हेड अफ the स्टेटहरूकै त्यो हो, ऊ हो।
हजुर, होइन नेपालको सहभागिता भन्न खोजेको मैले,
त्यसमा पहिलाको नेपालको सहभागिता पहिला त्यो थियो भने यसपालि हेड अफ the state किन
हेड अफ स्टेट भन्दा पनि अब हेड अफ the government भनौँ, सरकार प्रमुखको भएको छ।
हेड अफ सरकार प्रमुखको त्यसमा त्यो भएको छ भनेपछि इन्डिया कहिलेदेखि त्यसमा एसओसीमा त्यो भयो भने 1819
तपाईँले त्यही
एकैछिन हेर्छु म। इन्डिया पाकिस्तान दुइटैले 2017मा यसको सदस्यता लिए। 2017मा यसको सदस्यता लिए बापत यो सदस्य पहिला यसको सङ्गठन किन यसरी फुल्यो भन्ने उसमा चाहिँ के भने शीतयुद्धको अन्तपछि अमेरिकाको एकाधिकार अथवा नेटोको, अमेरिका म भन्दिनँ, नेटोको एकाधिकार शक्ति त्यो उसलाई सन्तुलन गर्ने उद्देश्यले त्यति बेला अब सोभियत सङ्घको विघटनपछि अर्को शक्ति थिएन, चाइना उदयमान शक्तिको थियो र चाइनाकै उसमा चाहिँ त्यो सङ्घाई फाइभको नाउँले चाहिँ यो संस्थालाई त्यो अहिले पो पछि नाउँ भयो, त्यो 2001 मा मात्रै भएको।
सङ्घाई सहयोग सङ्गठन निर्माण भयो।
पहिला सङ्घाई 5 भनेर 5वटा देशको थियो हो सङ्गठनको रूपमा।
ए हजुर
त्यो चाहिँ प्रमुख उद्देश्य त्यही थियो कि अब सेटोको उपपछि अथवा यो सोभियत सङ्घ यिनीहरूको त्यो शीतयुद्धको अन्त्यपछि चाहिँ असंलग्न राष्ट्रहरूको उसले पनि त्यति औचित्य लगभग उसको पनि समाप्ति हुँदै गयो र त्यसलाई डिफेन्स कसरी गर्ने र त्यसलाई कसरी ब्यालेन्स गरेर लैजाने भन्ने उसमा यो सङ्गठन उद्देश्यले आएको, जहाँ कि 2017देखि इन्डिया पनि पस्यो।
हजुर
इन्डिया पनि पसेपछि अब त्यसमा उनीहरूको एउटा अर्को के पनि राखेको छ भने सुरक्षा र यो आर्थिक पाटोलाई पनि उनीहरूले लिएको छ, क्षेत्रीय सुरक्षा, आर्थिक पाटो र त्यो उसलाई पनि उनीहरूले अँगालेको छ। त्यो आर्थिक पाटोको उसमा गएर इन्डिया चाइनाको ट्रेड भने धेरै राम्रो छ,
हजुर,
उनीहरूको व्यापारिक ऊहरूको ऊ धेरै राम्रो छ। र अब गएर अमेरिकाले अस्ति एउटा ट्यारिफ उसमा उ गरेर ट्यारिफ बढाएपछि अब उनीहरूको अर्को विकल्प के भयो भनेदेखि इन्डियाको पनि ट्रेड चाहिँ अमेरिकासँग बिस्तारै मिनिमाइज गरेर यता चाइना र रुसहरूसँग र यो पूर्वी
त्यो उहाँहरूको आफ्नो आन्तरिक एउटा स्वार्थ भयो कि त्यो
त्यही त यो बाटोको पृष्ठभूमि त्यसमा जोडिएको छ र उनीहरू बिचको सहमति पनि त्यसमा, सहमतिको स्वार्थ पनि त्योसँग जोडिएको छ सर।
होइन। यो लिपुलेख सम्बन्धी कुरा त आजभन्दा 10 वर्ष अगाडि सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि यो त्यति बेला यस्तै सम्झौताको कुरा चर्चामा चल्दाखेरि नेपालले एउटा असहमतिको रूपमा कूटनीति पत्र पठाएको थियो दुवै देशमा के, तर त्यसको खासै सुनवाई भएन।
त्यो हो।
ल लगत्तै यो भारत र इन्डिया र चाइनाको फेरि यो अलिकति सीमा क्षेत्रमा केही समस्या उत्पन्न भएर केही घटना घट्यो नि जुन एउटा हो, त्यो पछि यो त्यतिकै सेलाएको थियो।
अरुणाचल प्रदेश यतातिर त्यो
अहिले फेरि यो अमेरिकाले अघि तपाईँले भन्नुभएको चाहिँ अमेरिकाले जुन 50% भन्सार कर इन्डियालाई लगाएपछि अनि पछि इन्डिया र चाइना फेरि यो नजिक हुने अवस्था आएको हो।
इन्डियालाई चाइनालाई त्यो छ नि, त्यो ट्यारिफहरू चेन्ज गर्यो नि आयो। उनीहरूले ट्रेडको उनीहरूको व्यापारिक विकल्प अप्नाउनु पर्ने भयो।
त्यो इन्डिया चाइना नजिक हुनु, इन्डिया र चाइनाको मित्रवत सम्बन्ध अझ प्रगाढ हुनुमा नेपालको कुनै आपत्ति पनि रहन, नेपालको लागि त्यो अब एउटा दुई छिमेकी मिल्नु एउटा सुखद कुरा नै हो कि। तर उहाँहरूको चाहे मिलन होस् चाहे द्वन्द्व होस्, त्यो नेपालको अहितको निम्ति चाहिँ हुनु भएन कि।
त्यो त नेपालको अहितको निम्ति हुँदैन। त्यसै हुनाले इन्डियाले बिआरआईमा पनि त्यो पुरो बिआरआईलाई पनि इन्डियाले समर्थन गरेर जाँदैछ। यो चाइनाको रोड एन्ड बेल्ट त्यो उहरू नीति त्यसमा इन्डियाले सपोर्ट गरेर अब उनीहरू अरू उनीहरूको आफूबिचको असहमतिहरूलाई थाँती राखेर जे उसमा सहमति र त्यो द्विपक्षीय सम्बन्धलाई त्यो बढाएर जाँदैछ अहिले।
त्यही बिहार
किनभने अहिले चाइनासँगको सम्बन्ध इन्डियाले सुधार्नु भनेको चाइनासँगको मात्रै भएन, चाइनाको समर्थक अरू देशहरू अहिले 25-26 जतिवटा छन्, 32वटा जति त्योहरू छन्, त्यो समेत उसको समर्थनमा आउने हो र त्यसलाई चाहिँ व्यापारिक युजको लागि त्यो गर्ने उद्देश्यले उनीहरू यो बात यो सम्झौता गर्न उनीहरू तयार भएका छन्।
होइन, यो त्यो मैले तपाईँलाई यही भन्न खोजेको थिएँ कि यो अहिलेको यो अन्तर्राष्ट्रिय यो परिस्थिति जुन निर्माण भएको छ नि, अमेरिका यो रुसको सम्बन्ध, अमेरिका चाइनाको सम्बन्ध, यो परिस्थितिले नि यो उत्पन्न भएको यही अवस्थालाई अवसरको रूपमा भारतले लिन खोजेर भारतले एकलौटी मात्र गर्दा हिजो चिनले त्यो नेपालको भूभाग हो भनेर त्यो केही पन्छिने अवस्था थियो भने आज चिन पनि केही अप्ठ्यारो अमेरिकाबाट परिरहेको अवस्था र भारत पनि परेको अवस्थामा यो अवस्थालाई अवसरको रूपमा प्रयोग गरेर अब चिनबाट पनि यो कुरा सम्झी सम्झौतामा हस्ताक्षर हुनु वा चिनले मान्यता दिनु भनेपछि त भोलिका दिन त भारत त एउटा झन् माथि पर्ने भयो नि त। नेपालले भोलि कुनै कुरामा त्यो असहमति जनाएर त्यहाँ फेरि कूटनीति पत्र केही पठायो भने होइन, जब चिन र भारत दुईजनाको कुरा यसमा मिलिसकेको छ भने नेपालले यसमा बोलेको कुनै अर्थ रहन्न भन्ने अवस्था आउने त होइन।
होइन शिशिरजी, तपाईँ अझै पनि हामी त्यो गरेका छौँ। अहिले भर्खरै हाम्रो प्रधानमन्त्रीज्यूले यो एसओसी उसको सन्दर्भमा त्यो साइड मिटिङमा चाहिँ हाम्रो चाइनिज प्रेसिडेन्टसँग सी जिनपिङज्यूसँग पुरा डेलिगेसनहरूका साथ उहाँले मिटिङ गर्नुभयो र त्यसमा उहाँले स्पष्ट राख्नुभएको छ कुराहरू सुनिन्छ। अब चाइनाबाट पनि के आएको छ भनेदेखि हाम्रो द्विपक्षीय र त्रिपक्षीय सम्बन्ध चाहिँ बिग्रिने गरी र नेपालको भूभागमाथि र त्यो हुने गरी चाइनाले कुनै पनि त्यस्तो कदम चाल्दैन भन्ने उहाँहरूको त्यो आश्वासन हामीले पाएका छौँ। अब त्यो हामीले त्यो एउटा विश्व
त्यो आधिकारिक पुष्टि भएको मान्नै सक्ने अवस्था भने छैन त्यो।
होइन आधिकारिक पुष्टि कसरी डेलिगेसनमा बसेर कुरा भएको कुरालाई कसरी आधिकारिक पुष्टि नमान्ने सर? केलाई पत्रिकामा आएकोलाई चाहिँ मान्ने त हल्लालाई त्यो भएन नि।
होइन होइन होइन, त्यो भनेको होइन मैले होइन, हजुरले भन्नुभएको कुरालाई के देखिएको छ भने एउटा कुरा कडा आपत्ति भन्ने शब्द प्रधानमन्त्रीबाट प्रयोग भएको थिएन, त्यो कूटनीतिक मर्यादाले पनि नदिने शब्द, त्यो एउटा सम्मेलनमा भाग लिन जाँदाखेरि यो यसरी प्रधानमन्त्रीले व्यक्त गर्नुभएको त्यो शब्द चाहिँ होइन भन्ने कुरा आएछ भने, अर्को कुरा प्रधानमन्त्रीले यस्तो बोलेको भन्ने चाइनाको न्युज आएको भन्ने कुरा एआई मार्फत बनाएको भिडियो भन्ने पनि देखियो भन्ने पनि समाचार आएछ है।
होइन, खण्डन त भएको छ र चाइनाबाट छैन नि।
होइन, तर अर्को फेरि के आएको छ भने सी जिनपिङ जुन चाइनाका राष्ट्रपतिले के भनेर तपाईँले भन्नुभएको कुरालाई मान्दाखेरि हाम्रो देशको प्रधानमन्त्रीले असहमति आपत्ति जनाएर त्यो आफ्नो तर्फबाट नेपालको भूभागको विषयमा चाइनिज राष्ट्रपतिसँग कुरा राख्नुभयो र त्यसको प्रत्युत्तरमा चाइनाको राष्ट्रपतिबाट यो चाइनाको भन्दा पनि नेपाल भारत बिचको सम्बन्धको कुरा हो, यसको छिनोफानो यो छिनोफानो भनेको भारत र नेपाल बिचमा हुनुपर्ने
ऊ हो, ऊ चाहिँ दुई पक्षीय सहमतिबाट त्यो गरौँ हुनुपर्नेमा त्यसो म त्यसमा इन्टरफेयर गर्दिनँ भनेर भन्नुभएको छ।
त्यसमा मेरो हस्तक्षेप हुँदैन भन्ने कुरा पनि आयो अरे।
हो,
अनि अर्को साथसाथै कुरा अर्को फेरि के आएछ भने यो जुन नाका सम्बन्धी हामीले सम्झौता गऱ्यौँ भारतसँग, यो भनेको परम्परागत भारत चाइनाको व्यापारिक नाका हो, त्यही परम्परागत मार्गलाई हामीले फेरि पुनर्सञ्चालन गर्न खोजेका हौँ भन्ने पनि कुरा आयो अरे भनिन्छ कि।
होइन, परम्परागत ट्रेड रुट हो नेपाल चाइना होइन
अब त्यो दोहोरो कुरा भयो नि त त्यो, यता भारत र नेपालको सम्बन्ध तपाईँहरू छलफल गर्नु पनि भन्ने, यता यो होइन भारत र चाइनाको त परम्परागत भनेर दिएपछि कता कता त्यो कुरालाई मान्यता दिए जस्तो पनि।
होइन सिसीजी, हामीले त्यसलाई यसो परम्परादेखि त्यो हाम्रो चाइनाले मोटर बाटो इन्डियाले मोटर बाटो बनाएर गरेको ट्रेड होइन। पहिला त्यो हामी उसले खच्चरले बोक्नु पर्ने बेलामा भारीले बोकेर जानु पर्ने बेला नुन र सुनको व्यापार हुने र त्यो बाटो सिस्टम चल्ने बेलामा त्यो हुने नाकाहरू त्यो पनि हो।
हजुर,
हाम्रो यता यहाँको लोमाङथाङबाट यता हुँदै बुटवल हुँदै निस्कने नाका पनि हो। हाम्रो यो केरुङ हुँदै
रसुवाबाट
रसुवागढीबाट यता निस्कने नाका पनि हो। त्यस्तै हाम्रो त्यहाँ उसको सिन्धुपाल्चोकको त्यो हजुर तातो पानी होइन, तातो पानीभन्दा यतापट्टि छ त्यो ऊहरू पनि हो।
तातो पानी
उताको ओलाङचुङवालादेखिको त्यो निस्कने नाकाहरू पनि हुन्। यी ट्रेड रुटै हुन् इन्डिया
होइन, मैले हजुरको कुरालाई पनि मेरो सहमत छ होइन, मेरो कुरा के भनेको नि त्यो कारोबार, त्यो व्यापारिक मार्ग, त्यो कुरा भनेको परम्परागत होला, त्यसमा सहमति छ कि त्यो व्यवहार चाहिँ परम्परागत व्यवहार हो, तर त्यो भूमि त नेपालको भन्न सक्नु पर्यो नि भन्न खोजेको कि
होइन, त्यो सही हो, सही हो। यो सिजिपिङ होइन, भूमि नेपाल हो। भूमि नेपालमा त सिजिनपिङ होइन, नेपालको भूमि नेपालकोमा त जहाँसम्म लाग्छ चाइनाले होइन भनेको छैन र उहाँले त्यो तिमीहरूको भूमि त्यो होइन भन्ने पक्षमा सी जिनपिङ हुनुहुन्न।
कारोबार व्यापार पो परम्परागत होला।
उहाँले के गर्नुभएको छ भने दुई देश बिचको समस्या दुई देश बिच वार्ता गरेर सल्टाउ भन्ने किसिमको सल्टाउँदा राम्रो हुन्छ भन्ने त्यो गर्नुभएको छ। उहाँले त्यो लेभलले जे भन्नुपर्ने हो त्यो एकदम भन्नुभएको छ। त्यसलाई कूटनीतिक उसमा बुझ्दाखेरि हामीले त्यो सकारात्मक रूपमा लिनुपर्छ, त्यो नकारात्मक होइन। अब अर्को कुरा, अब त्यो बेल्टलाई हिजोको एन्सियन्ट ट्रेड रुटलाई उहाँले अहिले बनाउनु खोज्नुको के पनि छ भनेदेखि जस्तै त्यसलाई एउटा आधारहरू उहाँले के लिनुभएको छ भने बिआरआईको सिल्क रोडलाई पनि उहाँले त्यसरी त्यो गर्नुभएको छ।
हजुर,
यता एसियन हाइवेको रूपमा हामीले यताबाट यो पूर्व पश्चिम हाइवेलासम्म जोडेर जाने त्यो कुराहरू भएको छ।
सिधा हवाई मार्ग पनि रुट खोल्ने भन्ने पनि कुरा छ अरे।
त्यही उनीहरूले एक्सेसिबिलिटी र त्यो उसको हाम्रो त्यो उसलाई पनि कनेक्टिभिटीको उसलाई पनि हामीले पनि उठाएका छौँ, त्यो इन्डियाले पनि उठाएको।
जुन नेपालको
अब त्यसलाई हेर्नुहोस्, अब त्यो ट्रेड ट्रान्जिटको रूपमा जुन कुरा त्यो ट्रेड चाहिँ नेपाल भएर जान्छ, नेपालको भूमिबाट जान्छ, त्यो ट्रान्जिटको रूपमा नेपालले अब त्यसलाई कसरी फाइदा लिन सक्ने भन्ने कुरा हो। र उहाँहरूको व्यापार चाहिँ हाम्रो बाटो भएर जानलाई अब ठिक छ, त्यो त्यसको बापत हाम्रो बाटो र भूमि युज गरे बापत, हाम्रो बाटो भूमि र त्यो युज गरे बापत नेपाललाई बेनिफिट के, रोयल्टी के दिने, कसले दिने र कसरी दिने भन्ने कुरा हो। हामीले ट्रेड रुटै बन्द गरेर चाहिँ त्यो गर्छौँ भनेर हामीले त्यो भन्नु मिल्दैन। परापूर्व कालदेखि त्यो इन्डिया बन्नुभन्दा अगाडिदेखि
यहाँ समस्या भनेको भूमिको आदि भनौँ न, भूमिको आधिकारिक कसको भूमि हो भन्ने कुरा मात्र कुरा हो कि त्यो
होइन, बाटो चल्दैमा भूमि त उहाँहरूको हुँदैन नि।
हो।
त्यसमा नेपालले सर्टेन कुराहरू जस्तै पहिला पनि कैलाश मानसरोवर जानेहरू पनि इन्डिया आएर कति जानुहुन्थ्यो, इन्डिया यहाँ नेपाल आएर कति जानुहुन्थ्यो, त्यो रोकिन सक्ने भयो।
हो, अब सिधै हवाई रुट भएपछि त्यो रोकिन सक्ने अवस्था छ
त्यो त उहाँले जे अनुकूल भयो, उहाँ जताबाट अनुकूल भयो, नेपाल आएर जानु चाह्यो भने नजाने भन्ने कुरा भएन। अब उहाँहरू त्यतैबाट जानु चाहनुभयो भने जानुभयो, त्यसलाई हामीले किन त्यस्ता ठुलो इस्युमा लिने कुरा भएन।
होइन, त्यो छैन, त्यो त आफूले अहिले आफ्नो सहजता अनुकूलता पनि हेरिन्छ, त्यो कुरालाई त्यति आपत्तिजनक भएन।
अनुकूलता पनि हेरिन्छ,
तर मैले भने नि कस्तो भने त्यो भूमि प्रयोग गरिरहँदा त्यहाँ भारत र इन्डिया र चाइनाको गाडीहरू गुडिरहँदा चाहिँ हामी भारत इन्डिया पस्दाखेरि
त्यो दिनु भएन। इन्डिया चाइनाको गाडीहरू त्यहाँ ऊ भएर ऊ भएन। त्यो ट्रान्जिट उसमा जे नेपाल जति पनि ट्रान्जिट पर्छ त्यहाँको चाहिँ ऊ नेपालले लिनु पर्यो।
होइन,
ठिकै छ, ट्रेड उहाँहरूको हो,
तपाईँले अहिले भने जस्तो भइदियो त भइहाल्यो नि, नेपालको पनि कुनै आपत्ति समस्यै थिएन नि।
त्यो त गर्नु पर्यो नि सर, त्यही गर्नलाई हाम्रो त पहल हुनु पर्यो।
हो, त्यही नभएर उनीहरूको दुई पक्ष मात्र हुँदा त के भने सिधै उनीहरूको गाडी कुर्ने कुरा आयो त्यहाँ। अनि त्यसरी गुडिरहँदा त के भयो भने हामी न चाइनिजको मनमा हामी इन्डिया जाँदैछौँ नेपाल हुँदै जाँदैछौँ भन्ने पनि भावना हुने भएन, अनि इन्डियनहरू पनि चाइना जाँदाखेरि हामी नेपाल हुँदै चाइना जाँदैछौँ भन्ने भावना भएन, सिधै त्यो भारत र चाइनाको त्यो सीमा क्षेत्र जस्तो रूपमा लिए कि उनीहरूले।
त्यो होइन, त्यो त नेपालको भूमिबाट जे पनि त्यो हुन्छ, नेपालको भूमि नेपालको सिमानाभित्र जे गतिविधि हुन्छ त्यसलाई नियन्त्रण गर्ने काम त नेपालको हो नि, त्यो गर्नुपर्छ।
हुनु पर्यो त्यही भनेको।
त्यही उसमा हामी त्यो
नेपाली राष्ट्रिय झन्डा त्यहाँ फहराउनु पर्यो, नेपालको प्रशासनिक क्षेत्र त्यहाँ जस्तो भन्सार कार्यालय हुनु पर्यो, सीमा सुरक्षा बलहरू हुनु पर्यो, नेपाली
बस्नु पर्यो, त्यो पनि हुनु पर्यो। त्यहाँको मेन कुरा त्यहाँको जनताहरूले चाहिँ एक्सेसिबिलिटी हुनु पर्यो कि त्यहाँको जनतालाई जाने आउने बाटोघाटो खाने बस्ने उहरू चाहिँ यताबाट प्रबन्ध हुनु पर्यो, नेपालमुखी हुनु पर्यो।
हुनु पर्यो, त्यो नेपालमुखी हुनु पर्यो, त्यो त्यहाँको जनताको नि
उनीहरू त्यो महाकाली पारी गएर त्यो चामल किनेर ल्याएर खाने स्थिति हुनु भएन।
त्यो कुराको अन्त्य पनि हुनु पर्यो कि।
त्यो पहिला त्यो कुराको अन्त्य भएपछि यो कुराहरू बिस्तारै आफै समाधान हुँदै जान्छन् सर, हुँदैन नि
किनभने ओठे राष्ट्रवादले मात्र पनि हुन्न, कहिले कहिले व्यवहारिक कुराले उहाँ त्यहाँका जनताहरूलाई परेको कठिनाइ पनि नेपालको राजधानी काठमाडौँले बुझ्नुपर्छ, त्यो कुरामा त विमति छैन।
हेर्थ्यौँ।
अब अर्को
नेपालीहरूको त्यहाँको भनाइ, त्यहाँको नेपालीहरूको भनाइ तपाईँले सुन्नुभएको छ? हामीलाई यतैबाट त्यो, किनभने हाम्रो यता टिबेटसँगको हाम्रो पहिलादेखिको व्यापारिक ऊ हो, हाम्रो आवत जावत र खान ऊहरू पनि त्यहाँ हाम्रो त्यो होइन त्यहाँ हुन्छ।
त्यो त नजिक जहाँ छ, नजिक जुन क्षेत्र पर्छ त्योसँगै मान्छेको कारोबार हुने हो कि, लामो दूरीमा त हुँदैन।
र हाम्रो कतिपय व्यवहार र सांस्कृतिक ऊहरू पनि टिबेटसँग माथिल्लो भएको मान्छेहरूले त्योहरू चाहिँ टिबेटसँग मिल्छ।
मैले अघि नै
तर बाटो हामी कहाँबाट जाने छैन, हाम्रोतिरको बाटो भयो भने हामी पारी जानु परेन भने त हामी यसै पनि ऊ छौँ नि, हामी नेपाली हौँ, नेपाली नै त्यो भएर। तर के गर्ने, हामी पारी गएर उताबाट जानुपर्छ, हामी त्यहाँबाट चामल दिएन भने हामी खान पाउँदैनौँ।
होइन, त्यो भौगोलिक र तपाईँको सञ्जालको समस्या हो या सडक सञ्जालको समस्या हो त्यो,
हो, पहिला त्यो समस्यालाई हामीले नेपालीले समाधान गर्नु पर्यो।
होइन त्यो हो।
त्यो समस्यालाई
तर त्यो समस्याको छ भन्दैमा त्यो समस्याको फाइदा लिनु त भएन नि छिमेकीले,
फाइदा अरूले लिनु भएन। ए बाबा, तपाईँले मबाट केही फाइदा लिनु खोज्नुहुन्छ भने म तपाईँलाई फाइदा लिनु भएन पो भन्न सक्छु। तपाईँले लिएको लिए गर्नुभयो भने ऊ गर्नु भएन भने के गर्ने? तर त्यसको प्रक्रिया हुनु पर्यो, दह्रो त्यो प्रतिकार गर्ने ऊ चाहिँ हामी शक्ति चाहिँ त्यो गर्नु पर्यो।
प्रतिरक्षा हुनु पर्यो।
अब हामी आर्मी लिएर गर्न सक्दैनौँ, किनभने हाम्रो आर्मीहरू सबै डिफेन्सिभ आर्मी हो, आर्मी त्यो गर्न पनि हुँदैन। हाम्रो प्रत्येक कुरालाई हामी राजनैतिक तौरले नै पहिला त्यो गर्न खोज्छौँ। पहिला हाम्रो विभिन्न यो डाइभर्सिफाइड रिलेसन छ जुन इन्डिया नेपाल बिचको, त्यो संयन्त्रहरूलाई पनि युज गर्नु पर्यो है। कुटनैतिक पहल पनि दह्रो कुटनैतिक पहल हुनु पर्यो। त्यो मेरो मान्छे चाहिँ त्यहाँ राजदूत बनाएर गएको छ, उसले सबै सम्हालिहाल्छ भन्ने भएन। त्यो देशलाई बुझेको, भूमिलाई बुझेको, हिजोदेखिको इतिहासलाई बुझेको, देश विदेशले हेर्ने हामीलाई हेर्ने दृष्टिकोण बुझेको, हामीले उनीहरूलाई हेर्ने दृष्टिकोण स्पष्ट भएको र त्यो सबै कुरालाई बुझेर आफ्नो बार्गेनिङ क्षमता भएको मान्छेहरू चाहिँ कुटनीतिक उसमा नियुक्ति हुनु पर्यो।
हो। अहिले यो तपाईँले भनिरहेको कुरालाई म अर्को कोणबाट भनौँ हेर्दाखेरि के आज नेपालमा राष्ट्र निर्माण गरेको राज संस्था त्यसको अनुपस्थितिको कारणमा नै नेपालको असली आधिकारिक नेपालको तर्फबाट कोहीसँग कुरा गरिन्थ्यो भने हिजो नेपालको श्री 5 महाराज धिराजसँग कुरा हुन्थ्यो।
हजुर।
जसरी चीन नेपाल साझा यो सिमानाका सम्बन्धी सम्झौता भएर साझा नक्सा जारी हुँदा पनि त्यो तत्कालीन श्री 5 महाराज धिराज महेन्द्रको पालामा र
महेन्द्र सरकारसँग भएर हाम्रो ऊ हुनुहुन्थ्यो, माओसेतुङ हुनुहुन्थ्यो, हाम्रो बीपी कोइरालाले नै गर्नुभयो भने त्यो
चाइनाको माओ सेतुङको पालामा भएको त्यति बेला भएको थियो भने यता इन्दिरा गान्धी होस् नेहरूको पालामा होस् यता पनि त्यति बेला पनि नेपालमा राज संस्थाले नै एउटा राष्ट्रियको सवालको राष्ट्रियताको सवालको कुरा अन्तर्राष्ट्रिय क्षेत्रमा केही राष्ट्रलाई असर पार्ने खालका कुरा छन् भने त्यसको प्रत्यक्ष भनौँ न त्यसको कारोबार हेर्ने काम चाहिँ राज संस्थाबाटै हुन्थ्यो। आज नेपालको आधिकारिक अब कुरा गर्न सक्न आधिकारिक व्यक्ति नपाएर हो कि विदेशी छिमेकीहरूले पनि यो नेताहरूलाई त्यो त्यति राम्रो रेस्पोन्स नगरेको हाम्रो राज संस्था नहुँदा
होइन होइन सिसीजी, यसमा हाम्रो बुझाइ अलिकति त्यो छ।
होइन, राज संस्था हुँदा जति त्यो विदेशी छिमेकीले गर्ने नीति थियो।
होइन एकैछिन तपाईँलाई म भन्छु, हामी अहिले 21औँ शताब्दीमा छौँ। हामी आफू बिचको सार्वभौम सह अस्तित्वको उसलाई अङ्गीकार गर्छौँ। हामी यसमा अरूले हेर्ने दृष्टिकोणमा समग्रमा नेपालीको रूपमा हेर्नुपर्छ र नेपालीकै रूपमा हेर्छ उनीहरूले है। यहाँ राज संस्था होस् अथवा अरू राष्ट्रपति होस् अथवा ऊ होस् ऊसँग उनीहरूको सरोकार हुनु हुँदैन र त्यसरी हेर्न थाल्यो भने हामीले प्रतिकार पनि गर्नुपर्छ। उनीहरूले नेपालीको रूपमा हेर्नु पर्यो, समग्र नेपाली।
नेपालीको रूपमा नेपालको प्रतिनिधि चाहे जो भए पनि एउटा त्यो हेर्नु पर्यो। र अर्को दोस्रो कुरा, राज संस्थाको त्यो राज संस्था भनेको यदि यहाँ अहिलेको उसमा आइहाले पनि र हामीले पहल गरिहाले पनि हिजो अबको 21औँ शताब्दीको राज संस्था हुनेछ। जे गरे पनि कार्यकारी अधिकार भनेको जनप्रतिनिधिबाटै हुनेछ, जनप्रतिनिधिमै निहित हुनेछ।
अब त्यसले त फेरि समस्या जिउको त्यो नै होला नि त,
हुँदैन, हुँदैन। राज संस्था आएर एउटै कुरा के हुन्छ, राज संस्था राष्ट्रिय एकताको प्रतीक हुन्छ, देशभित्रको त्यसले अङ्गीकार गर्न सक्ने उसमा चाहिँ उसले अलिकति सजग गराउन र संरक्षण दिन सक्छ। बाहिरको नीति भने त राष्ट्रले लिने नीति हो र त्यसमा कार्यकारिणीहरूले गर्ने काम हो। कार्यकारिणी भनेको भोलि जहिले पनि जनप्रतिनिधि हुन्छ। देखौँ
होइन? कथम कदाचित तपाईँले भन्नुभएको कार्यकारी अधिकार जनप्रतिनिधिलाई हुन्छ, त्यो जनप्रतिनिधिले नेपाललाई नै आघात पर्ने किसिमले वा विगतमा छ नि कतिपय विवादास्पद महाकाली सन्धि, टनकपुर लगायतका कुरा छ नि, यस्तै सन्धि सम्झौता केही गर्ला भने के? अनि तपाईँ हामीले अहिले भन्नुभएको जस्तो राज संस्था के त्यति बेला पनि एउटा ठुल्ठुलो हेरेर बस्ने मात्र हुन्छ कि कुनै त्यसमा हस्तक्षेप गर्न सक्ने राष्ट्रियताको सवालमा हुन्छ चाहिन्छ?
ए बाबु, हिजो भन्नुहोस् न, जस्तै महाकाली सन्धि गर्दाखेरि त राज संस्था थियो नि, हामी सिसिजी त्यसरी ओभरल्याप गरेर नजाउँ न।
हो त्यो
त्यो परिस्थितिले गर्ने हो, त्यो समयले गर्ने कुराहरू हो, त्यो त्यहाँ बसेर काम गर्ने उस
मैले तपाईँलाई त्यही भन्नु खोजेँ कि तपाईँले भनिरहेको जनप्रतिनिधिले गरे नि त त्यो महाकाली सन्धि, तर राज संस्थाले त्यो अधिकार बिन हुँदा त हेरेर बस्नु पर्यो राजा वीरेन्द्र, उहाँको इच्छा त थिएन। अब एउटा होइन होइन त्यो होइन, मैले त्यो भनेन जीले,
कसको अब थियो कि थिएन, अब त्यो तपाईँ हामीले त्यो उहाँ स्वर्ग भइसकेपछि त्यो त्यता व्याख्या नगरौँ। भनेको हामी जुन चाहिँ युनिफिकेसनको कुरा गर्छौँ, कृति संरक्षकको रूपमा कुरा गर्छौँ, अनि कुरा चाहिँ इन्डिभिजुअल फर्ममा बसेर गरेर हुन्छ। सुशीलजी, त्यसरी नगर्नुहोस्, त्यसरी कहिले पनि हुँदैन।
होइन होइन, कुनै कुरा त आफ्नो आँखा अगाडि अहितको कुरा छ भने त रोक्न सक्नु परेन।
किन थिएन? हिजो राजा वीरेन्द्रलाई नेताहरूले मानेको थिएन,
नमानेको भने होइन, मानेका थिए,
अनि मानेको थियो, अनि राजा वीरेन्द्रले त्यो गरिबक्सेन होला त, त्यसलाई पहल गरिबक्सेन होला त, उहाँले नराम्रो भयो भने ल त्यसलाई गो हेड भनेर भनिबक्स्यो होला त।
त्यो त उहाँले रोक्न चाहिबक्से पनि सक्नु भएन भन्ने कुरा भयो के।
त्यो होइन, रोकेको होइन, त्यसमा एउटा गलत हामी उसमा छौँ। त्यसमा हामीले त्यो ठाउँबाट त्योबाट त्यसलाई कसरी परिभाषित गरेर कसरी त्यसलाई चाहिँ उ गरेर बढी हामीले त्यो उसको त्योबाट चाहिँ फाइदा लिने देशले भन्ने कुरातिर हामी गएनौँ। जे पनि हामी चाहिँ अरूले गरेको उसलाई चाहिँ हामीले नकारात्मक, किनभने हामी अहिले त्यो व्यक्तिहरू हाम्रो त्योहरू चाहिँ मन परेन, त्यसपछि हामी नकारात्मक उसँग अथवा हिजो गर्ने पख्नुहोस् न, कोशी सन्धि गर्दाखेरि नि त राजा महेन्द्र नै होसिन्थ्यो नि त मातृका प्रसादले गर्दाखेरि।
होइन त्यो होइन,
गण्डकी सन्धि हिजो उसले गर्दाखेरि नि त बीपी कोइरालाले गर्दाखेरि नि त राजा महेन्द्र नै होसिन्थ्यो नि त।
मैले भने राजा हो, तपाईँले भनेको कुरालाई मैले नकारे होइन, तपाईँले अघि जुन भयो नि कार्यकारी भूमिका अधिकार राजामा नहुँदा जनप्रतिनिधि भन्नेले गर्दाखेरि राष्ट्रहित प्रतिकूल असर पार्ने खालका कुरा हुँदा पनि राजा ठुल्ठुलो हेरेर बस्ने अवस्था फेरि पनि आउने हो त भनेको के।
होइन हजुर, त्यो किनभने देशकाल होइन, सन्धि सम्झौता हुँदाखेरि त्यस्तो राष्ट्रिय प्रतिकूल हुँदैनन् त्यसमा।
यिनै नेताहरूले भनेका छन् महाकाली सन्धिपछि कुन कुन नेताले काठमाडौँमा घर बनाए, कुन कुन पार्टी मोटायो भनेर।
होइन, त्यो भने राष्ट्र प्रतिकूल होइन नि त। त्यो बरु त्यसलाई नियन्त्रण गरौँ न, त्यो उनीहरूले त्यसबाट अनियमित केही फाइदा लिएको छ भने त्यो प्रमाण लिएर आएर गरौँ न।
अब सत्तामा यिनीहरूकै हालिमुहाली छ, कसले गर्छ?
म त्यो गरेर जान्छु, हल्लाको भरमा नबोलाउनु न सिसीजी, तपाईँ जस्तो मिडिया चलाउने मान्छे, तपाईँ जस्तो मान्छेले
होइन होइन होइन, हल्लाको कुरा होइन भने आधिकारिक उहाँहरूकै जस्तो हिजो चर्को रूपमा यसमा गाली गर्ने त वामदेवले बोलेको कुरालाई के त्यति भन्ने?
होइन, उहाँले प्रमाण लिएर आउनुहोस्, उहाँलाई त्यहाँ गएर अख्तियारमा ऊ दिन मन लाग्यो सकेन भनेदेखि म दिन्छु।
बाबुराम भट्टराई वामदेवहरूले त बोलेको थियो नि। तपाईँले भन्नु बुढी गण्डकी कुरामा बाबुराम भट्टराईमा दिनुभन्दा अहिले अख्तियारमा दिएर पनि काम छैन, उनैका मान्छे नियुक्तिमा छन् भनेर।
हो, हाम्रो सस्तो प्रचारबाजी भने त्यही हो। आफू सत्तामा त्यही ठाउँमा बाबुरामजी बसेको भए के गर्नुहुन्थ्यो? त्यही ठाउँमा प्रचण्डजी बसेको भए के गर्नुहुन्थ्यो? त्यही ठाउँमा शेरबहादुरजी बसेको भए के गर्नुहुन्थ्यो? त्यही ठाउँमा अहिले कोही केपी ओली माधव नेपाल हुनुहुन्छ, माधव नेपाल बस्नुभयो भए के भन्नुहुन्थ्यो तपाईँ?
होइन, यो
उहाँले त्यो त भन्नु हुँदैन थियो होइन। त्यो त त्यो
यसरी व्यक्ति व्यक्तिको लडाइँ वा व्यक्ति व्यक्तिको एकअर्कालाई राजनीतिक प्रतिशोध साच्दा साच्दा आज देशको अवस्था त दुरावस्था भइरहेछ नि।
त्यो हो विदेशले हेप्ने र हामीलाई न्यूनीकरण गर्ने कुराहरू यी नै हुन्। किनभने हामी सस्तो प्रचारबाजीमा त्यो आफूले आफू हुँदाखेरि त्यो ठिक छ, आफूले गर्दाखेरि जे पनि ठिक छ, अरूले गर्यो जे पनि बेठिक छ भन्ने कुरा। एउटा त्यो वातावरण त राताले एक दिनमा बन्दैन सर। त्यो वातावरण यो अहिलेको आजको दिन आउन नि त्यो पचासौँ वर्ष लाग्या हुन्छ। आज जे नतिजा निस्कन्छ नि राष्ट्रिय स्तरमा हेर्दा, अन्तर्राष्ट्रिय स्तरमा हेर्दा पचासौँ वर्षको इतिहास बोकेर आएको हुन्छ। आजको दिन इतिहासले आजको नतिजा ल्याएको हुन्छ।
है। त्यो उसलाई बुझेर त्यो गर्नु पऱ्यो नि। हामी सस्तो प्रचारबाजीमा र मिडियामा आएर ऊ गरेर र यो सोसियल मिडियाहरूमा त्यो गर्यो
होइन, तत्कालीन समयमा विवाद भएर एमाले पार्टी नै फुटेर माले र एमाले भएको थियो नि त।
होइन, भयो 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 मैले
महाकाली सन्धिले त पार्टी नै फुटायो, ठुलै विवादको रूप लियो, नेपाल बन्द भयो, चक्काजाम भयो, संसद अवरुद्ध भयो।
भए अब खोइ त त्यो विरोध भएको अहिले उहाँले प्रमाण सप्रमाण किन यसमा अनियमित भएको छ प्रमाण लिएर ऊ सिपी मैनालीजी अस्ति आएर बोल्नु, उहाँले केही भन्नु भएन हो। वामदेवजी पनि खोइ त्यो बाहिर मिडियामा आफू लाइटमा आउने उसमा त्यो, किनभने नेपालमा जहिले पनि राजनीति कसरी गयो भने क्रिटिसाइजको राजनीति भयो कि विरोधको राजनीति मात्रै। विरोध गरेपछि एकै फेरि मान्छेले त्यसको अपोनेन्टहरूले वाइ वाइ गर्ने भयो, त्यो स्वर चर्को हुने भयो, अनि हामीले उसलाई नेता बनाएर हिँड्ने भयो। त्यही हाम्रो सबभन्दा कमजोरी नै हाम्रो त्यही नै रह्यो।
चर्चामा आउन मात्र गरेको, चर्चामा आफू चर्चामा आउन रहेर
उनलाई जे पनि भनिदिने, आफू चर्चामा आउँदा जे पनि भन्नु भयो भने नि सही विश्लेषण गरेर गर्नु पऱ्यो नि। सबैजना त्यो पदमा बसेर आउनुभयो होइन उहाँहरू, तपाईँ बस्या हो र म बस्या हो र,
त्यही पदमा आफू बस्दा केही नगर्ने, सत्ता बाहिर भएपछि सत्ताधारीलाई बदनाम गराउन फेरि
जे पनि भनिदिने, जे पनि भनिदिने। त्यही त्यो यहाँ जे विदेशीहरूले त्यो खेल्न चाहेको इनस्टेबिलिटी, नेपाललाई त्यो कुनै अस्थिरता, किनभने तपाईँ हेर्नुहोस् न 10 वर्षको बिचमा हामी कहाँ कतिवटा सरकार बनिसके, अन्त 20औँ 25औँ वर्षदेखि ऊ त्यहाँ भ्लादिमिर पुटिनले चलाएर आइरहनु भएको छ।
अस्थिरता।
त्यो स्टेबिलिटी भएन मान्छेको।
छिमेकमै हेर्ने भने भारत र चिनमा त्यही स्थिरता छ।
भारतमै हेर्नुहोस् न, के 2014देखि हेर्नुहोस् न कन्टिन्यू मोदी सरकारमा हुनु न, त्यो भएपछि के हुन्छ नि, त्यो स्टेबिलिटी हुन्छ, कन्सिस्टेन्सी हुन्छ, त्यसले सबै कुरा विदेशीहरूको विश्वास बढ्छ। अनि विदेशीहरूको विश्वास बढेपछि अनिखेर त्यसमा अरूले हल्लाउन सक्दैन।
यो तपाईँले अहिले भनिरहेको भएको यो अस्थिरताको कारण चाहिँ के त त्यसमा? यो व्यवस्था हो कि
अस्थिरताको कारण हामीले आफूले आफूलाई हेरेनौँ, हामीले आफूले आफूलाई बुझ्न खोजेनौँ, हामीले आफूभित्र भएको क्षमतालाई बुझेनौँ।
आफूले आफूलाई मात्र हेरेर राष्ट्र नहेर्दा चाहिँ यो भए पनि भनिन्छ नि त,
होइन, आफूले आफूभित्र भएको क्षमता चिनेनौँ। नेपाल कहाँ कमजोर छ, नेपाल कहाँ सानो छ,
त्यो त बनाइयो।
नेपाल कहाँ त्यति सङ्कुचित छ, नेपालीहरूको दिमाग कहाँ त्यति त्यो सङ्कुचित ऊ छ, सबै उनीहरूले अरू मात्रै जाने, अरू मात्रै अरूले खेलाएको भरमा खेल्ने
अब यहाँ त्यस्तै देखिया छ।
हो। हामी त्यही बनेर हेरौँ, त्यही मानसिकताले हामी ग्रसित छौँ, त्यसलाई पहिला हामी चेन्ज हुनु पर्यो।
मानसिकताले ग्रसित होइन, तपाईँको व्यवहारिक रूपमै त्यो देख्छ होइन।
होइन, मानसिकताले ग्रसित हो सर,
राजनीतिक दलको व्यवहारै त्यस्तो छ नि त, तपाईँको प्रष्टै देखिन्छ।
छ नि त बाबा।
कोही व्यक्ति दिल्ली गएर आएपछि यहाँ सत्ता हल्लिन्छ, कोही सत्तामा भएको मान्छे दिल्ली गएपछि सत्ता टिक्न सक्छ।
त्यसलाई हामीले नेता माने, त्यसैलाई हामी त्यो ऊ बनाएर हिँड्छौँ भने त के गर्ने?
अब अहिलेकै कुरा गर्ने भने त वर्तमान प्रधानमन्त्रीले भारत भ्रमण गर्नलाई कति लालायित हुनुभयो, कति अन्वय विनय गरेर बल्ल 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 उहाँको भारत भ्रमण जुड्दैछ भन्ने कुरा भयो होइन।
त्यसैलाई आदर्श बना हो, हामी त्यसैलाई गलत बुझाइ गरिरहेको छौँ।
त्यो बाहिर
तपाईँलाई थाहा छ त्यहाँ चाइनामा नरेन्द्र मोदीले भेट्न खोज्दाखेरि उहाँलाई त्यहाँ मिलाउनु गाह्रो भयो हाम्रो केपी ओलीलाई। तपाईँले बुझ्नु भएको छ
केपी ओलीले समय दिएनन् मोदीलाई,
हो? अनि हामी चाहिँ उहाँ लालायित हुनुहुन्छ भनेर भन्ने हो, त्यो अपव्याख्याहरू नहोस् के।
होइन अब व्याख्या होइन। तपाईँको परराष्ट्र मन्त्रीको बारम्बार भिजिट
परराष्ट्र मन्त्री हो, उहाँको व्यक्तिगत चाहना होला त्यो, अथवा त्यो होला, अथवा सरकारको चाहना होला, अथवा त्यो आफूले त्यो यदि परराष्ट्र मन्त्रीले त्यो भन्नुहुन्छ भने त त्यो उहाँको कमजोरी हो, उहाँ परराष्ट्र हो नि,
नेपालमा उहाँले भन्नुभयो भने होइन कि परराष्ट्र मन्त्रीको 2-3 पटक भ्रमण भएन, प्रधानमन्त्रीको होइन भारत भ्रमणकै विषयमा भनेर आएको छ त त्यो पटक पटक।
उहाँको व्यक्तिगत पनि त्यो हुनसक्छ नि। ए मैले जापान गएर आउँदाखेरि नि भारत जानुभयो र हामीले त्यो के गऱ्यौँ भने नि, परराष्ट्र मन्त्री अहिले डाक्टर आरजु राणा देउवा चाहिँ उहाँ परराष्ट्र मन्त्री भइसकेपछि उहाँ भारत जान आउनुभएको त्यो गतिविधिले गर्दा हामीले त्यो उ गऱ्यौँ। तर उहाँको भारत भनेको महिना दिन 1.5 महिनामा गइराख्ने ठाउँ हो। उहाँ त्यही पढ्दाखेरि पनि उहाँ त्यही नै पढ्नु भएको ठाउँ हो।
ल मैले होइन ठिक छ, हजुरको कुरालाई मैले तपाईँको कुरालाई मैले काट्न सक्ने आधार छ।
उहाँ
म किनभने यहाँ सुन्नु, नेपालको होइन
होइन, उहाँ सधैँ जाने आउने ठाउँमा अब मन्त्री भएपछि जान आउनुभयो, त्यो मन्त्री भएपछि गए आएको कुरालाई चर्चामा आयो।
नेपालमा बहुदलीय व्यवस्था आए पश्चात कुनै पनि नयाँ सरकार गठन भएपछि 2-4 महिनाको अन्तरालमै नयाँ प्रधानमन्त्रीको पहिलो विदेश भ्रमण भारतबाट सुरु हुने एउटा प्रचलनै जस्तो भइसकेको थियो कि अहिले वर्ष दिनभन्दा बढी भएको छ कि यो।
यो अहिलेको होइन, यो पञ्चायतकालदेखिको प्रचलन हो, हामीले बुझेका छौँ त्यसलाई। त्यो पञ्चायतकालदेखिको प्रचलन हो। त्यो किन गरियो भने त्यति बेला हाम्रो कम्युनिकेसनको त्यो थिएन। एउटा देशको सरकार अर्को देशको मानार्थ त्यो सरह हुन्थ्यो र त्यहाँको एउटा देशको सेना अध्यक्ष अर्को देशको मानार्थ सेना अध्यक्ष सरह हुन्थ्यो। त्यो मानि नै आएका छौँ, अहिलेसम्म पनि छ। त्यही हुनाले हामी त्यो भएपछि, हामी सरकारमा आएपछि त्यति बेला अहिले जस्तो अडियो भिजुअलको त्योहरू थिएन। त्यहाँ चिनिनलाई हामी चिनिने परिचयात्मक उसको रूपमा हामीले पञ्चायतकालदेखि नै त्यो ट्रेन्ड थियो, अहिले आएर बनेको होइन।
परिचयात्मक भेटघाट भ्रमण होइन, ठिक छ। ल, ट्रेन पञ्चायतकालदेखि नै थियो अरे कि। मैले हजुरलाई भन्नु खोजेको के भने
अब अहिले आएर अब त्यो कम्युनिकेसनको त्यो ऊ भयो, अडियो भिजुअलको त्योहरू बढ्दै गयो, त्यही हुनाले अहिले चाहिँ अब सोझै फोनमा नि कुरा हुन सक्थ्यो नि, अडियो
हाम्रो तर्फबाट धेरै प्रयास त भएको हो नि भन्न खोजेको कि।
छैन। अस्ति विगतमा अस्ति नै एक फेर अलिकति सम्बन्ध त्यो गर्ने बेलामा भएको थियो, अहिले पछिल्लो उसमा लगभग उस्तै नै हो। अब गएर इन्डियालाई नेपालसँग भेटेर कुराकानी गर्नु अब इन्डियाको लागि अनिवार्य भएको छ।
तपाईँलाई के लाग्छ, जसरी ल तपाईँले अघि भन्नुभयो चिनमा चिनिया राष्ट्रपतिसँग नेपाली प्रधानमन्त्रीले यो विवादास्पद यो कुरा छ नि जुन लिपुलेक कालापानीको यो विषयमा कुरा उठाउनु भयो, आपत्ति जनाउनु भयो भने चाहिँ अब हुन लागेको भारत भ्रमणमा पनि आफ्ना समकक्षी भारतीय प्रधानमन्त्रीसँग कि नेपालका प्रधानमन्त्रीले यो कुरालाई जोरदारका साथ उठाउनुहुन्छ र यसलाई बहसमा चर्चामा ल्याउनुहुन्छ भन्ने आशा छ तपाईँमा?
हजुर, विश्वास गरौँ यो एजेन्डा रहन सक्छ, तर तपाईँ हामीले के एउटा त्यो उ गर्नुपर्छ भने हामीले एउटा विश्वासमा पनि जानुपर्छ।
किनभने हामीले हाम्रो हो भनेर भन्ने दाबी गर्ने आधारहरू हामीसँग ऐतिहासिक दस्तावेज प्रमाणहरू धेरै छन् कि त्यो क्षेत्र हाम्रो हो भन्ने,
त्यो त अवश्य हो, हामीले डिप्लोमेटिक नोटमै पठाएका छौँ नि सर।
अनि उसले वास्तै गरेको छैन, यहाँबाट पठाएर मात्र के गर्ने, राम्रो रेस्पोन्सै छैन।
गरेन ए बाबा, गरेन अथवा उसले त्यो गरेन उसको कुरा हो,
होइन,
होइन? हामीले गर्ने कर्तव्य त गरिरहेछौँ नि,
जबसम्म उसले राम्रो रेस्पोन्स गर्दैन भने यसले यहाँ बसेर कराएर मात्र पनि फेरि कुनै परिणाम दिने भएन नि त।
होइन? गर्दैन भने हामी एक्सनमा जानु पर्यो। हामी त्यो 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 किन नहुने?
हो, मैले त्यो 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 आँट छ भन्न खोजेको कि अहिले आशा छ तपाईँलाई।
हामी एक नेपालीहरू एकजुट हौँ,
मैले जनताको कुरा गरेँ होइन कि अहिलेको सत्ता पक्षको राजनीतिक दलका नेताहरूको कुरा गरेँ।
विश्वास गर्नु पर्यो नि। दुनियाँ जनताले भोट हालेर बनाएको सरकारलाई विश्वास नगर्ने भन्ने हुन्छ? हामीले भोट हाले
अब भोट निर्वाचन त नेपालमा के कसरी हुन्छ तपाईँ हामी सबैलाई थाहा छ।
होइन होइन भने त्यो निर्वाचनलाई बहिष्कार मान्यता दिनु भएन नि। निर्वाचनलाई मान्यता दिने जनप्रतिनिधि मान्ने, त्यो भोट जसले हालेको भए नि तपाईँ हाम्रो पनि प्रतिनिधि हो नि।
कसले दिने
अब त्यसलाई विश्वास नगर्ने
होइन, तपाईँको मतदानको समयमा बोल्ने कुरा एउटा, मतदान सिद्धेपछि चुनाव जितेपछि गर्ने व्यवहार अर्को फरक छ, देखिया छ भन्न खोजेको।
त्यो फरक छ, त्यसलाई हामीले सही गर्नु पर्यो। हामीले भोटरहरूले तान्न सक्नु पर्यो नि त। तिमीले मतदानको बेला बोलेको कुरा त्यो उ गर्न सकेनौ, फिर्ता हो भन्नु पर्यो नि त। खोइ अहिलेसम्म त्यस्तो कुरा सुन्नु भएको छ तपाईँले?
अनि तपाईँको मैले 4 वर्ष नेतालाई गाली गर्छन्, निर्वाचनको अघिल्लो वर्षदेखि नेताकै झन्डा सुहाउँदै हिँड्ने नेपाली जनताको पनि बानी परिसकेका छन् के,
एकजना उठ्छ त्यसरी? अनिखेरि त्यसो तपाईँ हामीलाई मात्रै मन छ त। अनिखेरि तपाईँ हामीले के भन्ने? जनता नै हामी त्यस्तै छौँ त,
त्यो छ कि अवस्था।
जनता नै हामी त्यस्तै छौँ त, अनि के भन्ने? अरूलाई दोष दिएर कुरै छैन।
ल ठिक छ, म फेरि अर्को कुराबाट सुन्दै होइन, यही सन्दर्भमा यो अब भारत र चीनको द्विपक्षीय समझदारी सम्झौतामा नेपाली भूभाग प्रयोग गर्ने कुरा उठिरहँदा नेपालले कूटनीति पत्रहरू पठाउँदा पनि त्यसको वा दुवै देशबाट विशेष गरी अझ भारतबाट कुनै प्रतिक्रिया राम्रो आएन, वास्ता हुने काम भएन भने बाध्य भएर नेपालले के राष्ट्रसङ्घ वा यसलाई अन्तर्राष्ट्रियकरण गरेर वा यही सेरोफेरोमा नेपालको मद्दतको लागि भनेर पश्चिमाहरूको प्रवेश नेपालमा हुने त होइन फेरि।
होइन, अब त्यसलाई यसरी हेरौँ शिशिरजी, के भने कुनै पनि कूटनीतिक नोट पठायो अथवा कूटनीतिक वार्ता त्यो गर्यो भने त्यसको उनीहरू पनि नसुनिकन बसेको छैन मेरो बुझाइमा। त्यहाँ पनि सचिव स्तरमा हाम्रो वार्ता भइ नै होला, परराष्ट्र सचिवसँग तपाईँले हिजो आज बुझ्नुभयो भने थाहा हुन्छ। पर सचिव त्यो सबै एउटा कुराको प्रक्रिया हुन्छ। आज तपाईँ हामीले घरमा निर्णय गरे जस्तो आजको भोलि नै यसो गरौँ भनेर त्यो हुने स्थिति हुँदैन। सबै कुराको मर्यादा हुन्छ, प्रक्रिया हुन्छ, त्यो प्रक्रियाहरू बोलाएर त्यो सबै कुरा हुन्छन्, केही न केही सकारात्मक नतिजा आउँछन्, हामी अपेक्षा गरौँ। त्यो एउटा कुरा। अर्को कुरा, हाम्रो भूभागलाई ट्रान्जिटको रूपमा इन्डिया चाइना बिजनेस ट्रान्जिटको रूपमा उनीहरूले युज गर्छ भने नेपालको भूमिमा हुने ट्रान्जिट उसको बेनिफिट नेपालले कसरी लिने, त्यो हामीले पोलिसी बनाएर त्यो अनुसारको प्रस्ताव हामी लिएर जाउँ। हामीले प्रस्ताव लगाएका छैनौँ त्यसमा है, त्यसको लागि पनि विभिन्न चरणहरू पार गरेर त्यो प्रस्ताव लगाएर पास गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो हामीले सडकमा कराएर नि हुँदैन, मिडियामा त्यो उ गरेर पनि हुँदैन, अनलाइनमा त्यो गरेर पनि केही हुनेवाला छैन, यो औपचारिक हुँदैन है।
हजुर
त्यो चरणहरू पार गरेर जाउँ। त्यही हुनाले हामी सबै कुरामा नकारात्मक हामी नहौँ।
होइन, मैले अहिले तपाईँलाई भने नि, मैले अहिले भन्नु खोज्नु कुरा जवाफ मैले अझै हो, मैले यही भन्नु खोजेँ, यो हामीले सकेनौँ भने हामीले मद्दतको रूपमा फेरि वा हाम्रो मद्दतको रूपमा हामीले नबोलाउँदा पनि वा अमेरिका वा पश्चिमाको फेरि प्रवेश हुने त होइन यही मुद्दालाई लिएर नेपालको सहयोगको नाममा,
अब एकछिन पश्चिमाहरू होइन, त्यो त हामीले ढोका खोल्यौँ भने त प्रवेश हुन्छ। अब हामी
किनभने पश्चिमाले पनि यहाँ प्रवेश चाहि नै रहेको छ, उनीहरूले कुनै द्वार त चाहि नै रहेछ।
त्यही त हामीले ढोका खोल्यौँ भने हुन्छ, चाहन त सब धेरैले चाहिरहेछ नि। हामीले ढोका खोल्यौँ भने हुन्छ, हामी ढोका बन्द गरेर बसौँ न,
बन्द गर्दा आफ्नो बलबुताले नसक्ने होइन,
किन नसक्ने?
जिम्मेवारी वहन गर्न सक्ने नि उसलाई काम दिएर जाउँ न, ठिकै छ।
त्यो तपाईँले भनेको जस्तो मैले कामना गरे जस्तो भयो भने त सिधै छ नि, नेपालको समस्या नेपालीले समाधान गरोस् भनेपछिमा त हामी छँदैछौँ नि,
पाउनुहोस्, हुन्छ, समाधान हुन्छ,
नगरिदिएर पो यो कुरा आयो कि आजसम्म हेर्नु।
हुन्छ। त्यो प्रत्येक हेर्नुहोस्, ओभरनाइट ठ्याक्क आज बोलेर ल अहिले यसो गरौँ, ल हिँडिहालौँ, हामी यहाँ अब चियासिया खाछौँ, अब हिँडिहालौँ, यो काम गरौँ भने जस्तो त्यो हुँदैन।
र अर्को कुरा मैले
त्यसको प्रत्येक चरणबद्ध उहरू त्यो गरेर जान्छौँ, हामी जानुपर्छ। हामीले दूतहरू पठाउन सकिन्छ, हामीले विशिष्ट कूटनीतिक उहरू अपनाउन सकिन्छ र त्यसपछि राजनैतिक त्यो गतिविधिहरूलाई अपनाउन सकिन्छ। त्यो गर्दाखेरि हाम्रो वार्ताहरू सफल हुन्छ, उपलब्धिपूर्ण हुन्छ, आशातीत रहौँ, यो समस्या समाधान हुन्छ।
तपाईँलाई यो भनेको कुरा के भने यो समस्या होइन, यो समस्याको कुरा केवल लिपुलेख, कालापानी, लिम्पियाधुराको मात्र होइन कि भारतसँग नेपालको सीमा समस्या 2 दर्जनभन्दा बढी ठाउँमा छ। सुस्ताको समस्या त्यस्तै छ, विभिन्न ठाउँमा छ कि। आज यसरी हामी मौन वा हामीले केही प्रतिकार गर्न सकेनौँ, प्रतिवाद गर्न सकेनौँ र त्यो भूमि फिर्ता गर्न सकेनौँ भने कालान्तरमा यही नजिर बस्दै गयो भने हिजो सिक्किम स्वतन्त्र थियो, तिब्बत स्वतन्त्र थियो, तिब्बत चाइनाको पोल्टामा पर्यो, सिक्किम भारतको पोल्टामा पर्यो। भविष्यमा अहिले बाँकी रहेको मेचीदेखि महाकालीसम्म भनेको नेपालको भूभाग पनि भारत र चिनमा भएको गहिरो मित्रताले कतै शिकार हुने त होइन भन्ने एउटा डर आशंका के
किन हामी किन त्यसरी उ हुनुपर्छ? जबसम्म तपाईँ हामी नेपाली रहन्छौँ र हाम्रो भूमि हाम्रो हो भनेर हामी टेकेर बस्छौँ, अनिखेर किन शिकार हुने?
होइन। किनभने
होइन, शिकार त हेर्नुहोस्, बाघ तपाईँ देख्नुहुन्छ अन्तिम अवस्थासम्म हामी के गर्नुपर्छ भने जङ्गलमा पनि एउटा बाघले झम्टिन खोज्छ, बाघले कि सिंहले, चितुवाले, सबैले झम्टिन खोज्छन् होइन? तर त्योबाट बस्ने उपाय त आफै अपनाउनु पऱ्यो नि।
होइन आज हामी कालापानी कालापानी मात्र भनेर अल्झिरहँदा र यो समस्या समाधान गरेनौँ, सुस्ताको विभिन्न छ नि, अरू पनि मैले भने नि सीमा विवाद छ अनि
तपाईँ कहाँ 54 ठाउँमा छ, 54 ठाउँमध्ये 36 ठाउँमा इन्डियाप्रति छ, अरू ठाउँमा 17-18 चाहिँ चाइनाप्रति पनि हाम्रो त्यो हजुर सर्टेन त्योहरू सीमाङ्कन गर्न बाँकी छ त्यो सहमतिमा, त्यो सबैमा त्यो हुँदै जान्छन्।
यहाँ हुम्ला जुम्ला पनि चाइनाको केही अतिक्रमण भयो भन्ने कुरा छ
अब 36 ठाउँमा त अहिले अब कति 4-5 ठाउँ, कति 6 ठाउँ कति सल्ट्यो होला, अब 30-32 ठाउँमा अझ बाँकी छन् होला।
होइन। नेपालमा
त्यो चरणबद्ध हुने कुरा हुन्, त्यो ओभरनाइट भइहाल्दैन। यसमा जहाँको पनि
मैले होइन आजको आज भोलिको भोलि पनि भन्न खोजेँ होइन कि यो कस्तो भने होइन, मैले छ एकअर्काप्रति छ, नेपालसँग मात्र होइन, भारतको सीमा समस्या अघि तपाईँले पनि भन्नुभयो चाइना र भारत बिच पाइन्छ, चाइना र छ तर कस्तो भने
हुँदैन, यो हामी कहाँ मात्रै होइन, विश्वभरि नै यो समस्याहरू छन् यस्ता। भारत होइन, युरोपतिर पनि यस्ता सीमा समस्याहरू छन्, यता यो अफ्रिकातिर पनि छ, यता उतिर
समस्या समाधान उन्मुख भइरहेको छ कि समस्या अर्को अर्को थपिँदै गएको छ भन्ने कुरा चाहिँ गरेको हो कि मैले।
छ। एउटा हाम्रो त्यो सीमा निर्धारण समितिहरू छन्, दुई देशबिचको संयुक्त सीमा निर्धारण समितिहरू छन्। त्यसमा को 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 सदस्य हुन्छन्, त्यहाँको बोर्डरको सिडिओदेखि लिएर बोर्डर साइडको त्यो सिडिओहरूदेखि लिएर को को यहाँको हाम्रो सीमाविदहरू, यो नापी विभागको को कोहरू छन्, त्यो तपाईँलाई थाहा नै छ होला।
हजुर,
उसले जुन गतिमा काम गर्नुपर्ने हो, उनीहरूले उताको पनि प्रतिनिधि छन्, त्यसमा दुई पक्षकै छन्, जुन गतिमा काम गर्नुपर्ने हो त्यो गतिमा गरिरहेको छैन। त्यसो हुनाले हामी रिजल्ट ओरिएन्टेड हुन सकिरहेको छैनौँ। नभए त नगरेको त कहाँ हो र?
भनेपछि हामी आशावादी बनौँ कि यो सीमा समस्या समाधान आजको भोलि नभए पनि यो निष्पक्ष रूपमा नेपालको भूमि नेपालकै हुनेछ,
हुन्छ। त्यो इन्डियाको भूमि इन्डियालाई नै हुने,
इन्डियाको हुनेछ, चाइनाको भूमि चाइनाको हुनेछ, चाइनाकै हुनेछ।
चाइनालाई नै हुनेछ। त्यो सबै देशलाई गर्नु अनिवार्य नै छ।
र एक अर्काको देशले एक अर्काको देशको स्वतन्त्रता, अखण्डता र यो भौगोलिक हुन्छ नि यो कमी कमजोरीको कुरालाई फाइदा नलिकन यो सार्वभौम सत्ता एक अर्काको स्वतन्त्रतालाई, अस्तित्वलाई स्वीकार्छन्।
हनन गर्नु भएन, त्यो स्वीकार्नुपर्छ। त्यो स्वतन्त्र सार्वभौम अस्तित्वलाई किन नस्वीकार्ने? स्वीकार्नै पर्छ। हामीले
यहाँ कोही जेठो कान्छो वा कोही दुब्लो पातलो भन्ने किसो व्यवहार हुँदैन, कोही सम्पन्न र विपन्नको व्यवहार पनि हुँदैन।
जेठो कान्छो हेर्ने हो भने त हुँदैन। जेठो कान्छो हेर्ने हो भने त यहाँको सबभन्दा जेठो देश नेपाल हो नि, के को जेठो कान्छो?
होइन, मैले व्यवहारमा कुरा गरेँ, मैले तपाईँलाई भनेँ नि मैले, किनभने अहिले पनि हेर्ने भने हामीले त्यो कुरालाई चाहिँ स्वीकार्न सक्नुपर्छ।
हजुर,
प्राकृतिक स्रोत साधनमा हामी केही धनी छौँ होला, हामीले उपयोग गर्न नसकेका हाम्रा कमी कमजोरीको कारण अहिले केही हामी पछि परेका छौँ होला। अहिलेको फेरि यो प्रविधिक क्षेत्रमा पनि हामी जति हेर्नु हो भने चिन जति हामी केही पनि छैनौँ,
होइन, जुन स्पिडमा हामी जानुपर्ने थियो त्यो स्पिड लिन सकेका छैनौँ, हुँदै नभएको चाहिँ होइन।
छैन। अहिले तपाईँले भन्नुभयो यो सबै हुनुको कारण एउटा राजनीतिक अस्थिरता पनि प्रमुख कारण हो।
अवश्य
यही दुई
राजनीतिक र नीतिगत अस्थिरताले नै हाम्रो दुई देश
छिमेकमा अहिले 10-15 वर्षदेखि एउटै सरकारको नेतृत्व चलिरहेछ भने यो बिचमा यहाँ 10-15 वटा सरकार फेरिसक्यो कि
11वटा त कम्ती, 11 कि 12 सरकार हो।
हो। यी यावत कारणहरूको समस्या चाँडै समाधान हुन्छ। नेपाली भूमि एक इन्च पनि वरपर सर्दैन भन्ने विश्वास गर्ने आधार छ त्यसो भए
हामी सकारात्मक उसमा जानुपर्छ। कुनै न कुनै न कुनै दिन हामी यो सल्भ हुन्छ, यो गर्नु, यो सल्भ हुनैपर्छ र सल्भ हुन्छ पनि।
होइन, विश्वास मात्र गरेँ भएन नि।
जब हामी कनेक्टिभिटी कुरा गर्छौँ भने हाम्रो व्यापारिक मार्गहरू र त्यो ट्रान्जिटहरू पोइन्टहरूलाई हामीले त्यो एक्सेसहरूलाई खोल्दै पनि जानुपर्छ। त्यहाँबाट नेपालले कसरी फाइदा लिने, त्यो लिने कुराहरूलाई हामीले लिनु पनि पर्छ।
त्यसो तपाईँको कुरा कता कता सुन्दा बुझ्दा के लाग्छ भने यो हाम्रै पक्षको कमी कमजोरी, हाम्रै यो नेतृत्वमा हुनुपर्ने अडान लिनुपर्ने कुरा, विभिन्न कुरा छ नि आफ्नो राष्ट्रियताको पक्षमा, यो कुरामा अलिकति कमी कमजोरी भएको कारणले आज छिमेकीको केही थिचोमिचो भएको हो।
राष्ट्रियताको पछि
तर नेपालमा भविष्यमा एउटा राम्रो आफ्नो राष्ट्रप्रति प्रेम भएको, राष्ट्रियताप्रति अडान लिन सक्ने नेतृत्व नेपालमा हामीले पायौँ भने यी समस्या भनेको कुनै ठुलो समस्या होइन, चाँडै समाधान हुने खालको समस्या हो।
भयो भने हुन्छ, क्रमबद्ध समाधान हुँदै जान्छन्। र
यसमा हामीलाई तेस्रो पक्षको भूमिका साथ सहयोग चाहिने आवश्यक पनि छैन,
होइन, त्यो साथ सहयोग त हेर्नुहोस्, हाम्रो विश्वभरका कतिपय उसको साथ सहयोग चाहिएला, नैतिक समर्थन चाहिएला, त्यो नैतिक समर्थन चाहिएला अवश्य पनि।
नैतिक समर्थन त चाहिएला, तर भौतिक उपस्थिति नै जनाउनु पर्ने अवस्था छैन।
भौतिक उपस्थिति जनाउनु पर्ने त्यो हुँदैन, जनाएर काम गर्नु पनि हुँदैन।
जस्तो कतिपय देशमा छ नि, जस्तो तपाईँलाई मैले उदाहरण दिएँ, भुटानको सुरक्षा जिम्मा भनेर भारतले लिएको छैन। अब कतिपय देशमा भन्छ नि फलानु देशको जिम्माको सुरक्षाको जिम्माको ग्यारेन्टी मैले लिएँ भनेर शक्ति राष्ट्रहरूले बोलेर अरू देशमा आफ्नो आधिपत्य जमाइरहेका छन् नि, त्यस्तो अवस्था नेपालले भोग्नुपर्ने अवस्था आउने छैन।
त्यसमा अवश्य पनि केही विगतका हाम्रा सन्धिहरूमा केही हामीले भारतीय पक्षको उसलाई त्यो गर्नुपर्ने छ। धेरै पक्ष अब सकारात्मक छन्, त्यसमा 1950 को सन्धिको कुरा गरिरहेको छु मेन त। त्यो सन्धिको धेरै पक्षहरू छन्, दुईवटा जति बुँदा चाहिँ मा हामीले भारतसँग उ गरेर त्यसलाई फेरि उ गर्नुपर्ने अवस्था छ, समय सापेक्ष हामीले परिमार्जन गर्नुपर्ने अवस्था छ।
हजुर, समय सापेक्ष फेरि त्यसमा केही परिमार्जन
एउटा कुरा त्यो भयो। त्यसपछि कनेक्टिभिटीको उसलाई अब हामीले यो 21औँ शताब्दीमा 22औँ शताब्दीमा गएर विश्व अब कहाँबाट कहाँ पुगिसक्यो, हामी तेरो हाम्रो बाटो युजै गर्न दिन्न, हाम्रो भूमि युजै गर्न दिन्न तिमीहरूको आवागमनको लागि भन्ने त्यो स्थिति रहँदैन।
होइन। जसरी हिजो हाम्रो होइन मैले भनौँ त्यो होइन,
त्यसमा हाम्रो सुरक्षात्मक ऊ चाहिँ कसरी अप्नाएर दिने भन्ने कुरा हाम्रो हो।
त्यो भूमिको लाल पूर्जा नेपालसँग हुनु पर्यो भन्ने मात्र कुरा हो।
त्यो
भूमि प्रयोग गर्न दिन्छु दिन्न भनेको कुरै होइन कि अहिले पनि।
त भइहाल्छ नि, त्यो हुन्छ। त्यसै
जसरी विगतमा हामीले हेर्ने हो भने राजा महेन्द्रले अब सरसर्ती हेर्दा तत्कालीन सोभियत सङ्घ र अमेरिका पनि एकअर्कामा शत्रु नै जस्तो थियो
स्थिति उद्यमै थियो कुनै छैन, यो त उत्तर एटलान्टिक
होइन। अनि यता हेर्ने हो भने इन्डिया र चाइना बिच पनि मित्रवत सम्बन्ध थिएन। त्यति हुँदा हुँदै पनि नेपालले भारतसँग पनि त्यतिकै राम्रो सम्बन्ध, चिनसँग पनि त्यतिकै राम्रो सम्बन्ध, अमेरिकासँग पनि राम्रो सम्बन्ध र रसियासँग पनि राम्रो सम्बन्ध कायम गरेर र ती राष्ट्रहरूबाट विभिन्न सहयोगहरू भित्र्याएर नेपालमा कल कारखानाहरू खोल्ने काम, रुसमा विभिन्न यो छात्रवृत्तिको यो सुविधाहरू लिने काम राजा महेन्द्रबाट भएको थियो। त्यस्तै कुशल नेतृत्व, राष्ट्रिय हितमा काम गर्ने नेतृत्व नेपालले पाएको खण्डमा नेपाललाई यो कुनै यो शक्ति राष्ट्रहरूले गर्ने सन्धि सम्झौताले नेपाललाई कुनै खासै नकारात्मक असर पर्दैन भन्ने नै ठान्न सकिन्छ।
होइन। अब राजा महेन्द्रले गरेका कतिपय राष्ट्रिय उसको विकासका मूल आधारहरू धेरै राम्रा छन् है, धेरै राम्रा छन्। तर यो नेपाल के भने हिजो यो सतीले सराप्यो भीम मल्लले त्यो विजय हासिल गरेर आफ्नो पक्षमा त्यो गरेर आउँदाखेरि ढोकाभित्र पस्दाखेरि काटिनु परेको ठाउँ हो होइन। तपाईँलाई थाहा छ छैन, नेपालको इतिहासमा सबैभन्दा बढी गर्ने राजा पनि महेन्द्र हो। पृथ्वीनारायण शाहले हिजो एकीकरणको थालनी गरे, जनता होइन बनाऊ होइन, जनताले साथ दिएका थिए, उनले नेतृत्व लिएर गए।
बनाउने काम राजा पृथ्वीनारायण शाहबाट भने होइन, भनौँ न एउटा नेतृत्वको त नाम त हुन्छ नि, बचाउने काम राजा महेन्द्रबाट भयो भन्ने छ नि त।
बचाउने काम त अरू त राजाहरूको के कुन चाहिँ गणनामा आउने राजा छन् र?
अब होइन, फेरि बिचमा लामो समय अब श्री 3 सरकार राणा शासन पनि भयो, राजाहरू ओझेलमा पारिने काम पनि भएको थियो नि श्री 5को
होइन, त्यही त कुन चाहिँ अलिकति काम गर्ने उसमा चाहिँ हाम्रो राजा महेन्द्रको ऊबाट भएको छ। देशको आधारभूत उसको आधारशिलाहरू तय गरेर अगाडि बढ्ने। अब हाम्रो बानी कस्तो भयो भनेदेखि हामी यो पछाडि पर्नुको कारण पनि भनिरहेको छु म। हाम्रो बानी कस्तो भयो भने अब त्यो राजा महेन्द्रको स्वर्गवासपछि अब के भयो भनेदेखि उहाँले गरेका कामहरूलाई न्यूनीकरण गर्ने कामहरू हुँदै गए, जसले गर्दा 36 सालमा हाम्रो 28 सालमै हाम्रो विविध घटनाहरू घट्न थाले। 36 सालमा फेरि पञ्चायतमाथि पञ्चायत राख्ने कि के राख्ने भन्ने कुराहरू भयो र जुन हिजोको संरचना पञ्चायतको संरचना थियो त्यसलाई पनि उ गरेर 36 सालपछिको हाम्रो दरबार कसरी चल्न थाल्यो भनेदेखि त्यहाँ सबै कुरा पहिला सिंहदरबारबाट चल्थ्यो,
जनमत सङ्ग्रह कुराहरू
त्यहाँ उसमा नारायणीमा राजा बसेर नारायणीबाट सिंहदरबारलाई निर्देशन भएर त्यो अनुसार चल्थ्यो। अब नारायणीभित्रै प्रत्येक मन्त्रालयका ऊहरू चाहिँ युनिटहरू गठन हुन थाले र नारायणीबाटै सबै कुरा चल्ने ऊ गर्ने हुन थाल्यो। त्यसले गर्दाखेरि हामी 46 सालमा हाम्रो पञ्चायती व्यवस्था हुन थाल्यो। हाम्रो कमी कमजोरीहरू छन् हेर्नुहोस् धेरै है, त्यो हुन थाल्यो।
हजुर,
र 46 सालमा प्रजातन्त्रको आवागमनपछि नेपालले अवलम्बन गरेको नीति एकदमै त्यो थियो, यो आर्थिक नीतिहरू यिनीहरू धेरै सुधारात्मक थिए। र 51 सालसम्मको हेर्नु भयो भने त्यो गतिलाई मात्रै उ गर्ने हो भने अहिले कहाँबाट कहाँ पुगिसकेको थियो 48 सालदेखि 51 सालसम्मको है त्यो गतिलाई। तर त्यसलाई हाम्रो सह्य भएन हेर्नुहोस्, किनभने हाम्रो इच्छा तपाईँ यहाँ कुनै गुट उपगुटहरू यहाँहरू धेरै छन्, कुनै गुट अथवा उसलाई चाहिँ त्यो सह्य भएन अथवा कसैकोबाट परिचालित भन्नुभन्दा पनि कसै त्यो सह्य भएन।
अन्तर्घातको राजनीति सुरु भयो,
त्यसपछि अन्तर्घातको राजनीति, त्यसले गर्दा हामी जनयुद्धमा त्यो गऱ्यौँ। अनि हामी के गऱ्यौँ भने प्रत्येक पुराना संरचनाहरूलाई ध्वस्त पार्नेतिर गयौँ,
आफ्नो इतिहास आफै मेटाउने काम गरे।
आफै मेटाउने काम गऱ्यौँ। त्यसमा इँटा थप्दै गएको चाँडो गति हुन्थ्यो, त्यो स्पिडले त्यो गर्थ्यो होइन। फेरि पुरै ध्वस्तै पारेर त्यो गरेपछि त त्यो संरचनालाई फेरि माथि उठाउनु त टाइम लाग्छ, अनि त्यो सही संरचना आउँछ कि आउँदैन फेरि त्यो हुन्छ। अनि जहिले पनि त्यो सङ्क्रमणकालमा हुन्छ, जहिले पनि त्यसलाई हामी त्यो परीक्षण गर्दै त्यसलाई कहाँ नमिलेको मिलाउँदै जाँदाखेरि हामी पछाडि हटिरहेछौँ। त्यस्तो हुनु भएन। सबै कुरा नीतिमा स्थिरता हुनु पर्यो, हाम्रो गभर्नेन्समा स्थिरता हुनु पर्यो। त्यसपछि हाम्रो जसलाई हामी त्यो उसमा पठाउँछौँ, चाहे तपाईँ जानुहोस्, चाहे म जाउँ, चाहे एबिसी जोसुकै जाओस्, त्यो गभर्निङ उसमा गएर त्यो कार्यकारिणी उसमा गएर गरेको माथिको विश्वास हुनु पर्यो। सस्तो लोकप्रियताको लागि जसलाई जे पनि भनिदिने कुरा हुनु भएन। त्यहाँ आफै बसे मात्रै ठिक हुन्छ भन्ने मानसिकताबाट पहिला हाम्रो नेतृत्वहरू पर हट्नु पर्यो। त्यो मानसिकता नै हाम्रो नेतृत्वको सबभन्दा ठुलो कमजोरी हो र त्यसको लागि सस्तो लोकप्रियता अपनाउने नै सबभन्दा ठुलो कमजोरी हामी त्यो हो। त्यसैले गर्दा हामी पछाडि परिरहेका छौँ। त्यो स्थितिलाई निर्मूल पारेर गयो भने र त्यसमा सही नेताको हातमा, नेतृत्वको हातमा देश रह्यो भने, मैले भनेको छु, मैले आफैले पनि गरेको छु, 10-15 वर्ष बिचमा देशले कायापलट गर्नेछ। हामी यो दक्षिण पूर्वी एसियाको सबभन्दा उत्कृष्ट र समृद्ध देश हुनेछ। त्यो हामीसँग रिसोर्स पनि छ, त्यो म्यानेजरियल क्यापासिटी पनि छ हामीसँग।
व्यवस्थापक मात्र राम्रो भएन, व्यवस्थापन राम्रो भएन।
व्यवस्थापन राम्रो भएन, हामी कहाँ राम्रो मान्छेलाई त्यो जान दिने भएन, किनभने हाम्रो मानसिकता जहिले
स्रोत साधनले हामी सम्पन्नै छौँ, त्यसको परिचालन गर्न, त्यसको
छौँ, परिचालन गर्ने क्षमता पनि छ। तपाईँलाई हेर्नुहोस्, क्षमतावान मान्छेले मसल्स मनी कहिले पनि युज गर्दैन, उसले बुद्धि विवेक युज गर्छ। यहाँ चाहिँ बुद्धि विवेक युज गर्ने मान्छेहरू चाहिँ मूर्ख हुन्छन्। हेर्नुहोस्, तपाईँ चारजना मान्छे अघि पछि लाएर मसल्स र ऊ गरेर तपाईँ मजाले दुई चारजनालाई त्यो लगेर मासु भात साथ रक्सी सक्सी खुवाउन सक्नु भने तपाईँ नेता हुनुहुन्छ, ठुलो हुनुहुन्छ। मैले त्यो गरेँ भने म पनि त्यो ठुलो हुन्छु। त्यसले देश बन्दैन। देशमा बनाउन बौद्धिकता र सम्बन्धित उसको विज्ञताहरूको त्यो पहुँच हुनुपर्छ। विज्ञताहरूले पैसा गर्न सक्दैन, किनभने मेहनत उसले त्यो गरेको हुन्छ। उसले आफूले गरेको कर्म र आफूले गर्ने कामलाई उसले पैसा तिरेर आफ्नो बनाउन चाहँदैन, किनभने उसले यसै पनि आफ्नै छ। अरूले चाहिँ अरूले गरेको कामलाई दुई चार पैसा दिएर त्यो गरे पनि तिरेर आफ्नो
बौद्धिकता भए पनि सर्वप्रथम चाहिँ देशभक्ति हुनु पर्यो, देशभक्त हुनु पर्यो।
ए देशभक्त सबै छन्, कुन चाहिँ नेपाली देशभक्त हुँदैन सर? तपाईँ हामीले त्यो विश्वास गरौँ न, देश भएन देशभक्त हुन्छन्, देशै नभएपछि के देशभक्त हुन्छन्?
त्यसमा सबै छन् देशभक्त।
छन्, सबै नेपाली देशभक्त छन्, हामी विश्वास गर्नुपर्छ।
मैले जनताको कुरा गरेको छैन, नेतृत्व, नेता, दलको कुरा गरेको छु।
सबै राष्ट्रवादी छन्। हामी अराष्ट्रवादीहरूलाई हामी सरकारमा राख्छौँ सर? तपाईँ हामीले भोट हालेर सरकारमा पठाउँछौँ होइन? तपाईँलाई त्यस्तो लाग्छ भने अब कसलाई चाहिँ विश्वास लाग्छ त्यसलाई पठाउन।
यो जनताले चाहेर मात्र भइरहेको छैन नि त, हारजितको परिणाम।
कसले चाहिँ जनताले चाहेर भएको छैन भने
तपाईँ अहिले अघि नै भन्नुभयो नि, मनी मससले पनि काम गरेर आउँछ क्या त्यस्तो समयमा।
गरिरहेको हुन्छ हो, त्यसलाई तिरस्कार गरौँ न हामी। मैले पैसा खर्च गर्न सकिनँ, मलाई भोट आएन, अब के गर्ने?
तपाईँ आफै पनि अनुभवी हुनुहुन्छ, तपाईँ पनि
हाम्रो म आफै पनि अनुभव छु। ऊ बालकृष्ण दाई भन्नुहुन्छ मैले पैसा खर्च गर्न सकिनँ, आएन भोट।
हो। अनि मैले त्यही भने, अनि अहिले भनौँ न, अनि त्यो मनी मसस
अनिखेरि हामी त्यस्तै त्यस्तै मान्छे छान्दै जान्छौँ त, अनि राम्रो नतिजा मात्रै राम्रो कहाँ पाउँछौँ हामी?
हो, मैले तपाईँलाई भन्न खोजेको थिएँ कि जबसम्म देशभक्त भावना बोकेको व्यक्ति नेतृत्वमा हुँदैन राज्य सत्तामा, तबसम्म राष्ट्रले विकास, समृद्धि, यो स्थिरता, सुख, शान्ति, अमन चैन भन्ने कुरा पाउन सक्दैन के।
एक्ज्याक्टली त्यही नै हो। पाउँदैन, पाउँदैन।
एक नम्बरमा चाहिँ देशभक्ति नै भाव चाहिन्छ कि
यो देशमा जब एउटै निष्ठावान व्यक्तिले जबसम्म यहाँ 7, 10, 15 वर्षसम्म यहाँ मजाले उ गर्न पाउँदैन, व्यवस्था राज्य सञ्चालन गर्न पाउँदैन, कार्यकारिणी उसमा रहेर उसले काम गर्न स्वतन्त्र भयो, कार्यकारिणी उसमा निर्विघ्न भएर उसले काम गर्न पाउने वातावरण हुँदैन, तबसम्म यो देश यस्तै हुन्छ, लिखित लिखित हुन्छ।
राज्य सञ्चालन अस्थिरता पनि भइरहन्छ,
यहाँको विकासको क्रम भने आवश्यकताको परिपूर्ति मात्रै हुन्छ, कुनै लक्षित विकासहरू हुँदैन।
दुई छाक टार्ने काम मात्र हुन्छ।
जस्तै तपाईँ घर बन्यो, घरमा जानलाई गोरेटो बाटो थियो, अब मोटर किन्नुभयो, मोटर बाटो चाहियो, अब त्यो बाटो त बनाउनु पऱ्यो, त्यो पनि विकास हो, आवश्यकताको परिपूर्ति मात्रै हो, त्यो विकास होइन।
आवश्यकताको
जबसम्म तपाईँले मेरो ऊ चाहिँ राष्ट्रलाई यति वर्षमा यसको यो बिन्दु यो बिन्दुमा पुर्याउँछु, यो क्षेत्रको उसलाई शिक्षाको उसमा यो गर्छु, बाटोघाटो यो गर्छु, औद्योगिकरणमा यो गर्छु, रोजगारीमा यो गर्छु, मेरो जिडिपीलाई यति पुर्याउँछु, ग्रोथ रेट यसमा राख्छु, र त्यो भनेर जब एउटा लक्ष्यमा लिएर त्यो लक्षित बिन्दु गमन गर्दैन तबसम्म विकास होइन।
शिक्षाको क्षेत्रमा यति विकास गर्छु, स्वास्थ्यमा यति विकास गर्छु। आशा गरौँ भविष्यमा आगामी दिनमा नेपालमा नेपालीले सही नेतृत्व छान्न सकुन्।
अवश्य
त्यो मुखले बोलेर चुनावको बेला गरिएको प्रचार प्रसार अनि उल्लेख गरिएको त्यो घोषणापत्रमा उल्लेख गरिएका कुरा व्यवहारिक रूपमै लागू होस् र साँच्चै नै समृद्ध नेपाल, सुखी नेपाली भनेर हामीले भोग्न पाऊँ, हाम्रा सन्तानले भोग्न पाउन्।
अवश्य पनि शिशिरजी, एकैछिन। तर यो विकासको ऊ गर्दाखेरि अहिले अन्तर्राष्ट्रिय उसमा हाम्रो उसले त्यो गर्दाखेरि नेपाल चाहिँ विकासोन्मुख, अविकसितबाट विकासोन्मुख देशको उसमा श्रेणीमा अपग्रेड हुँदैछ।
उन्मुख छ।
एउटा कुरा त्यो त्यसरी अपग्रेड हुँदैछ, त्यो कुन आधारमा भइरहेछ? हाम्रो जुन GDP per capita income counting गरिरहेछ त्यो पनि हाम्रो जिडिपी ग्रोथले भएको छैन, त्यसलाई पनि उ गरौँ, त्यसलाई पनि बुझौँ है। हाम्रो त्यो जिडिपीको ग्रोथ रेटले त्यो भएको छैन, हाम्रो त्यसलाई पर्चेजिङ क्यापासिटीले मापन गरिरहेछ। त्यो हुनाले नेपाल के हो भने यहाँ ठुलो सङ्कट छैन, यता जिडिपी ग्रोथ रेट त्यो छैन, तर तपाईँ हामीको खर्च गर्ने क्षमता र लिभिङ स्ट्यान्डर्ड चाहिँ हाम्रो ल्याभिसनेस चाहिँ बढ्दै जाँदैछ। अर्बन एरिया, यो अर्बन के सबै ठाउँमा तपाईँ हेर्नुहोस्
त्यो त हरेक परिवारमा कुनै न कुनै सदस्य विदेशमा छन्, विदेशबाट केही रेमिटेन्स पैसा भित्रिरहेछ, त्यसको आधारमा पो अहिले केही लग्जरी लाइफ लिइरहेछन् नेपालीहरूले के के सरी।
हो, त्यो अफकोर्स त्यसमा त्यसको आधारमा अलिकति ऊ चाहिँ भइरहेछ, रेमिटेन्सको आधारले पनि त्यो विकास भएको होइन देशको, तर आवश्यकताको परिपूर्तिहरू चाहिँ भइरहेछन् है।
तर त्यसको मतलबमा देश विकसित भएको, देश समृद्ध भएको त्यो होइन नि त।
जस्तै बाटोघाटोमा तपाईँ हामी उ गर्न सकिन्छ भने 48 ऊ अनुसार 47 48 अगाडि 8-9 हजारको हाराहारीमा हाम्रो कालोपत्रे सडकहरू थिए भने अहिले धेरै 54,000 55,000 कति हजार त्यो उसमा गएका छन्।
त्यो त एउटा कस्तो भने समायन क्रमले पनि हिजो 5 वर्षको बच्चा अब 65 सालमा 5 वर्ष भएको बच्चा अहिले 80 सालमा आएर 20 वर्षको भयो, 15 वर्षको भयो भन्नु त्यो त प्राकृतिक रूपमा भएको कुरा हो नि त।
त्यो समयानुकूल त्यसको
त्यो
होइन, त्यही पनि त हाम्रो पञ्चवर्षीय योजनालाई नै हिसाब गर्दाखेरि पनि पहिलो 8औँ 9औँ 10औँ कतिवटा पञ्चवर्षीय योजना र त्यसको अहिले त्योभन्दा पछिको यो पञ्चवर्षीय योजनाहरूको त्यो समानुपातिक गर्दाखेरि पनि बाटोघाटोको त्योहरू अहिले भएका छन्। अब इलेक्ट्रिफिकेसनकै कुरा गर्ने हो भने 87 लगभग पर्सेन्ट उसलाई इलेक्ट्रिफिकेसन भइसकेको छ। अब शिक्षाको ऊ सबै ठाउँमा पुगेको छ, लिट्रेसी रेट बढेको छ है। त्यसपछि चाइल्ड मोरालिटी स्वात्तै घटेको छ,
साक्षर मात्र भएर पनि भएन नि।
चाइल्ड मोरालिटीहरू त्यो भएको छ। र अवश्य पनि तीहरू त छन्, नभएका होइन, एउटा दुइटा उ गर्न, तर सकारात्मक सङ्केतहरू छन्, सूचकहरू छन्, तर जति हुनुपर्ने हो त्यो पर्याप्त छैन। त्यसमा चाहिँ म सहमत छु। र त्यो पर्याप्त र त्यो स्पिडलाई चाहिँ अहिले 10 किलोमिटर पर आवरको उदाहरणको लागि 10 किलोमिटरको पर आवरको स्पिडमा गइरहेको छ भने त्यसलाई चाहिँ 60-70 किलोमिटर पर आवर स्पिडमा लैजानुलाई चाहिँ एउटा भिजनरी लिडर चाहिन्छ। एउटा जनताले, नेपालीहरूले त्यो लिडरलाई चाहिँ विश्वास गरेको हुनु पर्यो र एउटा निष्ठावान र देशप्रति समर्पित त्यो नेता भयो भने त्यसले गर्न सक्छ। र त्यो फेरि अनुभवी पनि हुनुपर्छ है।
हजुर,
हचुवामा त्यो कराएर, जस्तै हाम्रो केही अहिले नयाँ खुलेका केही पार्टीका नेताहरू हचुवामा त्यो गरे जस्तो, कहिले उहाँ भन्नुहुन्छ अमेरिकन हाम्रो इकोनोमिक पोलिसी चाहिन्छ भन्नुहुन्छ, कि भन्नुहुन्छ मोदीजी मेरेको हेल्प गरिदिजिए भनेर त्यो मिडियामा कराउने, त्यस्तो नेतृत्वले हाम्रो काम लाग्दैन। परिपक्व नेतृत्व चाहिन्छ,
नेपाल र नेपालीलाई हेर्ने, चिन्ने, बुझ्ने चाहियो।
हेर्ने दृष्टि बुझेको चाहियो।
हस् हजुर, धन्यवाद समय दिनुभयो।
हजुर, हस् त, धन्यवाद शिशिरजी, यति लामो कुरा गर्ने मौका दिनुभयो, यति लामो कुराकानी भयो र यो मेरा केही मैले जाने बुझेका अथवा मनमा लागेका भनौँ यी कुराहरू मैले राख्नु यहाँ मार्फत जनता सामु राख्न पाएँ, यो मौका दिनुभयो, हार्दिक आभारी छु।
हाम्रो शुभकामना छ, तपाईँ हाम्रो सबै कामनाहरू पुरा हुँदै जाउन्। अरू के भनौँ, हस्त नमस्कार।
हस्, धन्यवाद।